डक्टरको असिस्टेन्टसँग त भेट्दैनौँ नि, होइन? हामी त डक्टरलाई भेट्न पो गएको हो त। किनभने डक्टरलाई डिजिज थाहा छ, डक्टरलाई ट्रिटमेन्ट थाहा छ, डक्टरलाई मेडिकेसन थाहा छ, हो, डक्टरलाई हाम्रो साइकोलोजी थाहा छ, डक्टरलाई हाम्रो फिजियोलोजी थाहा छ। त्यही भएर पो डक्टरलाई भेटेको त। हजुरले विनमा फोकस गर्नुपर्छ है, जहिले पनि आफूले जित्ने गरी डिल गर्नुपर्छ यहाँ, होइन भने आत्मामा बसिरहेको छ। मासु खान मन लागेको मान्छेले जीवनभरि शाकाहारी बस्दै मर्ने बेलामा अब मासु खान पाए हुन्थ्यो नि भनेर एक चोक्टा मासु खाएर डेथ भएको घटनाहरू मैले सुनेको छु। यस्तो भइदिन्छ फेरि इमोसन्स, ट्र्याप्ड इमोसन्सहरू। अधिकांश विचार कस्तो खालको छ र त्यो विचारसहित हामीले आफूसँग कसरी कुराकानी गरिरहेछौँ। यदि त्यो पोजिटिभ छ भने हाम्रो लाइफ ठिक ठिकै हुने स्योर छ। पोजिटिभ मात्र भएर हाम्रो लाइफमा सबै पोजिटिभ हुँदैन है। किन? एउटा खेत छ, बारी, र त्यो बारीमा सबैले फोहोर फालेका छन्, झाडीपातहरू उम्रिराखेको छ। रुख। उहाँ हाम्रो ट्रेनिङमा आउनुभयो अनि उहाँको प्रब्लम चाहिँ उहाँले ल्याक गरिराखेको चाहिँ कन्फिडेन्सको इस्यु थियो। अनि भनेको कम आत्मविश्वासी भएको कारणले गर्दाखेरि उहाँको स्पिड एकदमै बढी हुन्थ्यो बोल्दाखेरि, तर उहाँलाई यो बारेमा केही आइडिया थिएन एक, र अर्को उहाँ मुख नखोली बोल्नुहुन्थ्यो। बोल्दाखेरि याद गर्नुहोस् है, अब यो डिटेलमा गएको म, कति मान्छेले दाँतै नखोली बोलिरहेको हुन्छ यसरी।
नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम डिजिटल चौतारीको फेरि नयाँ अर्को एपिसोडमा। यहाँले यति छोटो समयमा पनि हामीलाई यति धेरै माया देखाउनु भएको छ, त्यसको लागि म यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र डिजिटल चौतारीमा हामीले के गर्छौँ यहाँहरूले यतिन्जेलसम्म त मेसो पाइसक्नुभयो। हामी अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ जुन विषयका उहाँ विज्ञ हुनुहुन्छ, उहाँ जुन विषयमा कुरा गर्न रुचाउनुहुन्छ त्यही विषयमा। त्यही क्रममा हामीले केही अतिथिहरूलाई निमन्त्रणा गरिसक्यौँ। हाम्रो अघिल्लो एपिसोड्समा यहाँहरूले एकदमै मन पराउनु भएको छ। आजको हाम्रो अतिथिको बारेमा कुरा गर्नु अगाडि म यहाँहरूलाई डिजिटल चौतारीको हाम्रो एपिसोड्सहरू अन्तिमसम्म हेर्नुहुन अनुरोध पनि गर्दछु, किनकि जब हामी अन्त्य अन्त्य हुँदै गर्छ तब हाम्रो कुराको गहिराई अझै बढ्दै जान्छ। यहाँहरूले हामीले गरेको कुराकानी, यो महत्त्वपूर्ण कुराकानीको केही पनि अंश नछुटाउनुहोस् भन्नका लागि मैले यहाँहरूलाई अगाडि नै निवेदन गरेँ। र साथसाथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, ताकि हामीले अझै हाम्रो कार्यक्रममा गुणस्तर दिन सकौँ। आजको हाम्रो अतिथिको बारेमा कुरा गर्नुपर्दा यहाँहरूले सुनिराख्नु भएको एउटा बोल्ड आवाज, यहाँहरूले मन पराउनु भएको आवाज, वर्षौँसम्म रेडियोमा गुन्जिएको आवाज र रेडियोको साथसाथै कैयौँको जीवन परिवर्तन गरेको आवाज, कैयौँको जीवन परिवर्तन कसरी भयो होला आवाजको माध्यमबाट भन्दै हुनुहुन्छ होला। बोल्दाखेरि कसरी बोल्नुपर्छ र बोलीको प्रभाव कहाँसम्म पुग्न सक्छ, एउटा बोलीले साम्राज्य कसरी खडा गर्न सक्छ र एउटा बोलीले संसार ध्वस्त कसरी गर्न सक्छ, र तपाईँ बोल्दै नबोलिकन पनि धेरै कुरा बोल्नुभएको हुन्छ। यही कुरा गर्नुहुन्छ आजका हाम्रा अतिथि। आजको हाम्रो अतिथिसँग ट्रेनिङ लिएर कैयौँले जीवन परिवर्तन गर्नुभएको छ भन्न खोजेको मैले। आजको हाम्रो अतिथि अरू कोही नभइकन यहाँले रेडियोमा सुन्नुभएको आवाज राजेश पाण्डेजी। उहाँ रेडियोको आवाज मात्रै नभइकन अब आएर उहाँ ट्रेनर हुनुहुन्छ, उहाँले कम्युनिकेसन पढाउनुहुन्छ, सिकाउनुहुन्छ र पब्लिक स्पिकिङ पनि सिकाउनुहुन्छ। अब धेरै भूमिका नबाँधिकन आजको हाम्रो अतिथिसँगको अन्तरङ्ग कुराकानी सुरु गरौँ। आउनुहोस्, उहाँलाई आजको हाम्रो विशेष कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार सुजाता म्याम।
हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छु र आज हजुरसँग भेटघाट हुन्छ भन्दाखेरि म एकदम एक्साइटेड पनि छु।
फर्स्ट अफ अल त हजुरलाई एकदम धेरै welcome भन्न चाहन्छु हाम्रो कार्यक्रममा। हामीले निमन्त्रणा गर्ने बित्तिकै स्वीकारेर आज समय दिनुभयो। म लगायत हाम्रो टिम एकदम आभारी छौँ।
Thank you so much, thank you so much. र आम लुकिङ फरवर्ड एउटा ब्युटिफुल, मिनिङफुल र हाम्रो अडियन्सलाई उहाँहरूको लाइफमा भ्यालु एड गर्ने गरी एउटा ब्युटिफुल कन्भर्सेसन हुन्छ भन्ने कुरामा चाहिँ म I'm pretty sure, I'm pretty sure.
हजुर, आजकलको हजुरको समय कसरी चल्दैछ?
मोस्ट अफ the time हजुरलाई पनि थाहा छ, म पब्लिक स्पिकिङ ट्रेन गर्छु। सो यो ट्रेनिङको कामले चाहिँ मेरो दिनभरिको लामो हिस्सा यसैले ओगट्छ।
भनौँ न दिनको 3वटा 4वटासम्म ट्रेनिङ प्रोग्राम्सहरू मैले रन गर्छु। यसले राम्रै टाइम खान्छ। सो 24 घन्टालाई हेर्ने हो भने चाहिँ यसकै वरपर मेरो 14-15 घन्टा जस्तो समय बित्छ। त्यही भएर योभन्दा बाहिर त मैले केही सोच्न पनि भ्याउँदिनँ।
काम गर्नुहुन्छ है?
हजुर, हो, एभ्री डे।
सो त्यो हजुरलाई काम गरे जस्तो लाग्छ कि you're just doing what you like क्या?
मलाई डान्स गरे जस्तो लाग्छ, मलाई डान्स गरे जस्तो लाग्छ। जस्तो मलाई रेडियोमा पनि त्यस्तै लाग्थ्यो होइन। म रेडियोमा कुनै कुनै दिन चाहिँ 7वटासम्म प्रोग्राम पर्थ्यो क्या, I still remember. घरमा जाँदाखेरि मेरो घाँटीले केही कामै गर्दैन थियो, किनभने इन्टेन्सिटी हुन्छ, शक्ति लाग्छ शरीरको होइन, मेहनत गर्नुपर्छ, दिमाग थाक्छ, तर ह्याप्पिली टायर्ड सुत्थेँ क्या म। र बिहान उठ्दाखेरि इक्वली फ्रेस, फेरि ब्रान्ड न्यू प्रोग्रामको तयारीमा हामी जुटिहाल्थ्यौँ। ट्रेनिङ पनि मलाई त्यही लाग्छ। ट्रेनिङमा पनि मलाई चाहिँ के भने एउटा आर्टिस्टले पेन्ट गरिराखेको जस्तो, डान्सर डान्स गरिरहेको जस्तो, सिङ्गरले गीत गाइरहेको जस्तो, सो मैले पनि मेरो काम चाहिँ त्यसरी नै गरिरहेको जस्तो लाग्छ। अदरवाइज कतिपय अवस्थामा चाहिँ यो चार चारवटा प्रोग्राम एकजना मान्छेले त्यो पनि नियमित रूपमा गर्न चाहिँ यो कहिलेकाहीँ ह्युमनली गाह्रो पर्छ। तर भगवान्को कृपा र प्यासन, ड्राइभ, हङ्गर मैले गर्न सकिराखेको छु। आम थ्याङ्कफुल, भगवान्लाई धेरै धेरै धन्यवाद। यो एनर्जी बाँकी छ।
So nice. आफूले नै मन पराएको, आफूले चाहेको काम गर्दाखेरि सायद यस्तै नै फिल हुन्छ होला सायद।
हजुर, हो। यदि त्यो ड्राइभ छैन, प्यासनेट हुनुहुन्न भने त थाकिहालिन्छ नि। त्यही भएर त कतिपय अवस्थामा आफूले मन नपरेको काम गर्ने मान्छेहरू कामबाट फर्किँदा घरमा झगडा हुने, काममा जानै मन नलाग्ने, किनभने उहाँहरूको न पुल फ्याक्टर हुन्छ न पुस फ्याक्टर हुन्छ होइन। अब हाम्रो त आत्मा छ नि त यो काममा, मेरो त आत्मा थियो नि त रेडियोमा, मेरो त आत्मा छ नि त ट्रेनिङ हलमा। म त पार्टिसिपेन्ट्सलाई, मलाई फी पे गरेर आएको पार्टिसिपेन्ट्स देख्दिनँ नि त। म त उहाँहरूको जीवनमा ट्रान्सफर्मेसन ल्याउने काममा मलाई भगवान्ले ब्लेस गरेको जुन स्किल छ यसलाई कसरी दिन सक्छु, उहाँहरूको लाइफमा भ्यालु एड गर्न सक्छु र सर्भ गर्न सक्छु भन्ने इन्टेन्सन छ नि त। सो इन्टेन्सन नै डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त्यसले मलाई ड्राइभ गर्ने हो खासमा। अदरवाइज थाकिहालिन्छ नि, यो वर्षौँसम्म दिनको 4वटा सेसन, यो त पोसिबलै हुँदैन।
हो। अब हाम्रो कति अडियन्सले सोच्दै हुनुहुन्छ होला, कतिले हजुरलाई आवाजले चिन्नुभयो होला, कतिले फेस पनि देख्नुभयो होला। आजकल अलिअलि आउन थालेको छ हजुरको, आजकल धेरै पछि अलिअलि, किनभने पहिला त्यति धेरै हामीले हजुरलाई इन्टरभ्युजहरूमा देखेको थिएनौँ, त्यसकारण मैले अलिअलि भने। सो हाम्रो अडियन्सले चाहिँ सोच्दै हुनुहुन्छ होला, सुनेको आवाज हो यो होइन। हाम्रो हजुरलाई चिन्ने अडियन्सले त चिन्नु नै भएको छ, नचिन्ने अडियन्सको लागि त्यो 1% अडियन्सको लागि
I hope more than 1% हुनुहुन्छ होला, मलाई चिन्नै पर्छ भन्ने पनि त्यस्तो केही त छैन।
होइन,
यो हजुरको ग्रेटनेस यसरी मलाई प्रेजेन्ट गरिदिइराख्नु भएको छ।
त्यो अडियन्सहरूको लागि हजुरले आफूलाई चिनाउँदाखेरि के भनेर चिनाउन चाहनुहुन्छ?
पर्सनल लेभलमा हेर्दाखेरि चाहिँ म स्पिरिचुअल बिङ, अब हामी सबैजना हो नै, र त्यो जर्नीमा अगाडि बढिराखेको आत्मा जस्तो लाग्छ मलाई। म आफू चाहिँ त्यहाँ छु जस्तो लाग्छ। अब प्रोफेसनल ग्राउन्डमा चाहिँ म कम्युनिकेसनको स्टुडेन्ट हो, जसले जो कम्युनिकेसनप्रति प्यासनेट भयो, जसले कम्युनिकेसन नै पढ्यो, कम्युनिकेसन नै प्र्याक्टिस गर्यो र अहिले पनि कम्युनिकेसनको एउटा विङको काम गरिरहेको हो नि मैले। मान्छेलाई कम्युनिकेसन सिकाउँछु, म आफूले प्र्याक्टिस गर्छु र यही एरियामा लागिराखेको छु। सो पर्सनल ग्राउन्डमा चाहिँ म स्पिरिचुअलिटीतिर इन्क्लाइन्ड एउटा सोल जस्तो लाग्छ मलाई। म आफूलाई त्यहाँ पाउँछु त्यो ग्राउन्डमा, र त्यो दिन बित्दै जाँदाखेरि त्यो इन्क्लिनेसन चाहिँ झन्झन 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 बढ्दै गइरहेछ। प्रोफेसनल ग्राउन्डमा जसरी मान्छेले मलाई रेडियोबाट सुन्नुभएको थियो वा अब फ्यु पडकास्टहरूबाट देखिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ म कम्युनिकेसनको स्टुडेन्ट नै भएँ, जो यसमा लाग्यो, काम गर्यो, यही काम गर्न मन परायो र यसैमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई यो चाहिन्छ उहाँहरूलाई मैले सिकाइराख्ने, गाइड गरिराख्ने, सर्भ गरिराख्ने मान्छे हुँ।
हजुर, हामी कम्युनिकेसनकै कुरा गर्दाखेरि होइन, अब कम्युनिकेसनलाई लिएर अघि हामीले अफ क्यामेरा पनि कुरा गऱ्यौँ, अगाडि पनि कुरा भएको थियो। कम्युनिकेसन भनेको त हामी सबैजनाले गर्छौँ नि त। It's like हाम्रो सिनेमाटोग्राफरले पनि गर्नुहुन्छ। हामी Whoever is there होइन, हामी सबैजना आफ्नो जीवन बाँच्नको लागि कम्युनिकेसन गर्छौँ। हजुरले गर्ने अथवा ट्रेनरले गर्ने कम्युनिकेसन र एउटा साधारण मानिसले गर्ने कम्युनिकेसन, यसको फरक चाहिँ के छ?
कुरा एउटै हो। अघि हजुरले एकदम सही भन्नुभएको हो। हामी बोलेर कम्युनिकेट गर्छौँ, नबोली कम्युनिकेट गर्छौँ, इसाराले कम्युनिकेट गर्छौँ, लेखेर कम्युनिकेट गर्छौँ, बोलेर कम्युनिकेट गर्छौँ, सबै एउटै हो। ट्रेनरले चाहिँ मेबी उसँग अलिकति अनुभव, अलिकति ज्ञान अलिकति अगाडि हुने भएको कारणले गर्दा उसले भाँती पुर्याएर कम्युनिकेट गर्छ होला। मेबी आफूले भन्न खोजेको कुरा आफ्नो सहभागीसम्म ठक्क पुर्याइदिन सक्छ होला उसले चाहिँ।
हो।
सबै मिल्छ।
हजुर बोल्नु हुँदा पनि त्यस्तै फिल भइरहेछ कि टक्क टक्क टक्क।
मेबी यो एउटा लेभरेज ट्रेनरले पाउँछ होला, तर फेरि ट्रेनरलाई जेनरलाइज गर्न पनि मिल्दैन। यस्तो ट्रेनर जसलाई भगवान्को कृपा छ, सर्टेन कुरामा सर्टेन मान्छे ब्लेस्ड हुन्छ। जस्तै सबैजना विराट कोहली हुँदैन, सबैजना सचिन तेन्दुलकर हुँदैन, तर उसकै टिममा 11 खेलाडीले त खेलिराखेका छन् त, सबैजना त्यो हुँदैन। सो जो ब्लेस्ड छ, जस्तै म्युजिकमा पनि त कोही कोही मान्छे ब्लेस्ड छ नि त, डान्समा कोही मान्छे ब्लेस्ड छ नि त, एक्टिङमा कोही मान्छे ब्लेस्ड छ नि त, तर त्यो इन्डस्ट्रीमा काम गर्ने मान्छेको नम्बर त निकै धेरै हुन्छ नि त। सो ट्रेनिङमा पनि त्यही नै हो। यो पनि भगवान्को कृपा छ भने यो काम गर्न सकिन्छ, होइन भने किताब पढेर वा युट्युबको भिडियो हेरेर वा ए ओके मार्केटमा अब पब्लिक स्पिकिङको मार्केट आयो, म पनि गर्छु र मैले पनि पैसा कमाउँछु भनेर केही सेसन्स चाहिँ गर्न सकिएला, रहर पुर्याउन चाहिँ सकिएला, तर लङ्गेस्ट पिरियड अफ टाइम सोसाइटीलाई भ्याल्यु एड गर्ने गरी र इम्प्याक्ट क्रिएट गर्ने गरी काम चाहिँ गर्न गाह्रो हुन्छ। सो I believe जो ब्लेस्ड हुनुहुन्छ उहाँहरूको कम्युनिकेसन्सको इम्प्याक्ट चाहिँ उहाँहरूको अडियन्समा डिपर लेभलमा जान्छ, जसले उहाँहरूको लाइफलाई ट्रान्सफर्म गर्नुहुन्छ। र सरदरी त जीवनमा हामीले अरूले पनि कम्युनिकेट त गरि नै राख्नु भएको हुन्छ, उहाँहरूको पनि जीवन त चलिरहेको हुन्छ, तर कम्युनिकेट गर्नु र इफेक्टिभली कम्युनिकेट गर्नु, जस्तै बोल्नु र असरदार बोल्नुको बिचमा डिफ्रेन्स छ सुजाता म्याम। बोल्नु भनेको चाहिँ बोलिराख्नु, यसरी बोल्नु हो बोल्नु भनेको, जो पनि बोल्छ यहाँ होइन। तर असरदार बोल्नु भनेको चाहिँ के भने तपाईँ हामीले बोलेको कुरा जसले सुनिराख्नु भएको छ उहाँको माइन्डमा ट्याटु हानिदिनु, कहिले पनि नउप्किने गरी, नबिर्सिने गरी, र त्यो लङ लास्ट गर्नु, यो चाहिँ इफेक्टिभ कम्युनिकेसन हो। सो म आफूले पनि प्र्याक्टिस गर्ने यही नै हो र मसँग जोडिने सबैलाई मैले यतैपट्टि गाइड गरिरहेको हुन्छु, यसरी कम्युनिकेट गरौँ कि त्यसको इम्प्याक्ट अडियन्समा लङ लास्ट गरोस्।
ओके, आफूले बोलिराख्दाखेरि ठ्याक्कै ट्याटु हान्ने गर्ने खालको कम्युनिकेसनको लागि हजुरले भन्नु पऱ्यो भने तिनवटा टिप्स के के हुन्छ?
तिनभन्दा धेरै बढी भन्न सक्छु म, तर म हजुरलाई बताउँ है। कम्युनिकेसनमा टेक्निकल कुरा एउटा हुन्छ क्या, एउटा तिनको एक चाहिँ यो भयो होइन। टेक्निकल कुरा के भने यदि हजुरले पब्लिक स्पिकिङ गरिराख्नु भएको छ वा वान अन वान कम्युनिकेसनमा प्रोसेसमा हुनुहुन्छ भने टेक्निकल कुरा जस्तो जान्नै पर्ने केही कुराहरू हुन्छ। मानौ पब्लिक स्पिकिङको कुरा गर्ने हो भने तपाईँले कसरी टपिक सेलेक्ट गर्ने, कसरी रिसर्च गर्ने, त्यसको प्रोसेस के हुन्छ, राइटिङ टु टेक्निकल प्रोसेस हो होइन, क्रिएटिभिटी जोडिन्छ, राइटिङ कसरी गर्ने, प्र्याक्टिसको फेरि तरिकाहरू हुन्छ, प्रेजेन्टेसन साइकोलोजी भन्छौँ हामी, त्यहाँ जानुभन्दा अगाडिको माइन्डसेट सिफ्टहरू गर्नुपर्ने हुन्छ, लगायत थुप्रै कुराहरू हुन्छ। यो बिना कम्युनिकेसन इफेक्टिभ हुँदैन, तर यो मात्रैले पनि कम्युनिकेसन इफेक्टिभ हुँदैन। अर्को हुन्छ साइकोलोजिकल सिफ्ट। त्यो भनेको के भने जान्नुपर्ने कुराहरू त हामीले जान्यौँ, तर यदि हाम्रै दिमागमा कुनै किसिमबाट हुक लागिराखेको छ, हाम्रो ब्रटअपको कारणले, कसैको कुराको कारणले, कुनै अनुभवको कारणले, हाम्रो पढाइ लेखाइको कारणले, जस्तो खालको मान्छे हामीले भेट्छौँ वा हाम्रै आफ्नो एक्सपिरियन्स के भइदियो बोल्दाखेरि यसले हुक लागिरहेको हुन्छ, म बोल्ने मान्छे होइन है, म बोल्न सक्दिनँ है, यो बोल्ने काम मेरो लागि होइन है, बोल्ने अरू कोही हो, म सुन्ने हो है, म ताली बजाउने हो है, यस्तो खालको लागिरहेको हुन्छ। सो the major psychological shift यतापट्टि चाहिन्छ। अर्को क्रिएटिभिटीको पार्ट आउँछ थर्ड फेजमा। भनेको पहिलो र दोस्रो फेजमा क्रिएटिभिटीको पार्ट आउँदैन भनेको होइन, तर थर्ड फेज यस्तो आउँछ जहाँ चाहिँ ऊ थामिएर, रोकिएर, अब मेरो आइडिया मैले लेख्दाखेरि नै क्रिएटिभ भएर कसरी लेख्न सक्छु, वर्डको सेलेक्सन के हुनसक्छ, मेरो ल्याङ्ग्वेजको स्टाइल के हुनसक्छ, बोल्दा मेरो वे कसरी जान सक्छ, मेरो भोइस कस्तो हुन्छ, मेरो बडी ल्याङ्ग्वेज त्यति बेला कस्तो हुन्छ, म I contact के गर्छु, म कसरी इमोट एक्सप्रेस गर्छु, म मेरो अडियन्ससँग कसरी कनेक्ट गर्छु आफ्नो कुरालाई र आफूसँग, लगायतका थुप्रै कुराहरू हुन्छन् क्या सुजाता म्याम। यो सबै अर्को स्पिरिचुअल लेभल आउँछ फेरि। अब स्पिकिङ भनेको this is not just speaking, यो बुझिदिनुपर्छ हामीले, होइन? तर त्यो फेजमा पुग्नलाई यो फेजहरू पार गरेको हुनुपर्छ। एउटा यस्तो पोइन्ट आउँछ सुजिता म्याम, जहाँ चाहिँ यदि स्टेजबाट कोही स्पिकर बोलिरहेछ र अडियन्सले सुनिराख्नु भएको छ भने एउटा यस्तो मोमेन्ट आउँछ, मेरो लाइफमा पटक पटक आएको छ, यस्तो एउटा मोमेन्ट आउँछ जुन मोमेन्टमा स्पिकर स्पिकर रहँदैन, अडियन्स अडियन्स रहँदैन र स्पिच स्पिच रहँदैन, सबै कुरा एक भएर जान्छ, अल is one. र त्यो मोमेन्टमा चाहिँ टाइम टक्क अडिए जस्तो हुन्छ। यो डिभाइन फिलिङ हो, यो डिभाइन इमोसन हो, सायद डिभाइनसँग त्यति बेला हामी कनेक्ट हुन्छौँ होला। यो अलग्गै लेभल भयो। सो हजुरले मलाई सोध्नुभयो भने यहाँसम्म पुर्याउन तपाईँले सक्नुहुन्छ भन्दा म सक्दिनँ। म टेक्निकल नलेज दिन सक्छु, म साइकोलोजिकल मेजर सिफ्ट हजुरको लाइफमा गराइदिन सक्छु, म हजुरलाई क्रिएटिभ एस्पेक्टमा पनि गाइड गर्न सक्छु, तर त्यो जुन डिभाइन कनेक्सन छ नि, अब यो डिभाइनले हजुरलाई चुज गरे हुन्छ, होइन भने हुँदैन। सो हजुरले दुई भन्नुभएको थियो, तिन भन्नुभएको थियो, मैले अलिक बढी भने जस्तो लाग्छ।
हजुरले चारवटा भन्नुभयो। स्पिरिचुअल हामीले एड गऱ्यौँ जुन हामीले कहिले काहीँ पनि मिस गर्नै सक्दैनौँ। सो यी फ्याक्टर्सहरू यसो हेर्दाखेरि अब कम्युनिकेसनकै हामीले कुरा गरिराख्दाखेरि चाहिँ भर्बल कम्युनिकेसन त सुनिन्छ नै, होइन? बोलेर गरिन्छ, ठ्याक्कै भन्न खोजेको के हो थाहा हुन्छ। तर नन भर्बल कम्युनिकेसनको पनि ठुलो एस्पेक्ट्सहरू छन् जुन कुरै गरिँदैन। नन भर्बल कम्युनिकेसनमा मान्छेले हात कसरी मुभमेन्ट गरिरहेछ, I role कतिचोटि भयो, ऊ कसरी स्माइल गरिरहेछ, यी चिजहरू कसरी रिड गर्ने त, होइन?
रिड गर्ने कि आफूमा अप्लाई गर्ने?
पार्ट अफ कम्युनिकेसनमा कोही मान्छे अर्को मान्छेलाई मैले स्टडी गर्नु पर्यो, म हजुरसँग कुरा गरिरहेको छु, हजुरले कसरी कम्युनिकेसन गर्नुभएको छ भनेर चाहिँ मैले थाहा पाउनु पर्यो हाम्रो अडियन्सको लागि, होइन? त्यो कुरा थाहा हुनको लागि ओके होइन, मैले पज लिनुपर्ने हो कि होइन, अथवा मैले कम्युनिकेसनलाई अलिकति अर्को इन्टेन्सिटीका साथ लानुपर्ने हो कि अथवा सिफ्ट गर्नुपर्ने हो कि, त्यो चिजको आइडिया आफूले चाहिँ कम्युनिकेसन रोल गर्नको लागि चाहिँ त्यो कसरी ल्याउने?
स्पिकरले कि अडियन्सले वा अडियन्सको एक्सप्रेसन कसरी थाहा पाउने भन्नुभयो?
स्पिकरले। यस।
ए ओके। ए पहिलो कुरा त हेर्नुहोस्, नेचरले नि, अलमाइटी गड, स्पिरिट, युनिभर्सले हामीलाई यो सबै कुरा पहिले नै दिएर पठाएको छ। हजुर कम्युनिकेट गर्न सक्नुहुन्छ र हजुर at the same time observer पनि हुन सक्नुहुन्छ। सो पब्लिक स्पिकिङको बुकको नलेज हुनुपर्ने पार्टमा म फेरि एकछिनपछि जाउँला, हजुरले लानुभयो भने। होइन भने हामीले यदि किन अब्जर्भेसनमा आफूलाई राख्थ्यौँ भने नि, यो प्रोसेसमा अगाडि बसेको मान्छेले मेरो कुरा कसरी लिइरहेछ, मेरो कुराको इम्प्याक्ट परेको छ कि छैन, यो कुरा हजुरले ठ्याक्कै थाहा पाइदिन सक्नुहुन्छ। यसको लागि कुनै बुक पढ्नु पर्दैन, भगवान्ले हामीलाई त्यो क्षमता दिएर पठाउनु भएको छ। फर इक्जाम्पल, अहिले हामी कुराकानी गरिरहेछौँ र हामीलाई टेक्निकली असिस्ट गरिराख्नु भएको दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूको इन्ट्रेस्ट हाम्रो कन्भर्सेसनमा छ कि छैन, म इभन उहाँहरूलाई पेरिफेरल भ्यूमा राखेर पनि बुझिदिन सक्छु। बुझ्नुभयो? जस्तो मेरो फोकस हजुरलाई छ, तर मेरो पेरिफेरल भ्यूमा चाहिँ उहाँहरू दुवैजना हुनुहुन्छ। सो उहाँहरूको अनुहार कस्तो छ, कतापट्टि फर्केको छ, खुट्टा कसरी राखिराख्नु भएको छ, हात कतिपल्ट चल्यो हामीले बोल्दा, उहाँहरूको ब्रिदिङ प्याटर्न के चलिरहेछ, यसको आधारमा म इजिली भनिदिन सक्छु उहाँहरू यो कन्भर्सेसनमा हुनुहुन्छ कि हुनुहुन्न।
हुनुहुन्छ कि हुनुहुन्न।
हुनुहुन्न, होइन? किनभने यस्तो पडकास्ट सुट गर्ने काम चाहिँ उहाँहरूको एभ्री डे जब हो। तर एउटा सर्टन कम्युनिकेसन वा कन्भर्सेसन यस्तो हुन्छ जसले उहाँहरूलाई पनि तानिदिन्छ। अहिले केही ब्युटिफुल कन्भर्सेसन हाम्रो भयो, हामीले हाँस्ने कुरा गऱ्यौँ भने आम प्रिटी स्योर उहाँहरू पनि हाँस्नुहुन्छ यदि उहाँहरू यो कन्भर्सेसनमा हुनुहुन्छ भने। र यसरी थाहा भइहाल्छ, जस्तो फेस हेर्नु न, फेस रिड गर्दै थाहा हुन्छ कि उहाँहरूलाई हामीले अहिले यो कन्भर्सेसनबाट उहाँहरूको अटेन्सन ड्र्याग गरिरहेछौँ, उहाँहरू यता तानिनु भएको छ, उहाँहरूले सुनिराख्नु भएको छ। सो इन्नेट हामीसँग यो एबिलिटी भगवान्ले दिएर पठाउनु भएको छ। तर हामीले सरदर हेर्दाखेरि चाहिँ मान्छेको टाउको कसरी हल्लिरहेछ, उसको आँखा कस्तो छ, फेसमा स्माइल के छ, उसको मुभमेन्ट के भइरहेछ, हाम्रो यो पार्टभन्दा दायाँ बायाँ उसले कतिपल्ट र कतातिर हेरिराखेको छ, हाई गरेको छ कि छैन, यो सानो सानो नुवान्सेसबाट पनि हामीले इजिली थाहा पाउन सक्छौँ मैले बोलेको कुरा चाहिँ यता डाइजेस्ट भइरहेछ कि छैन र अब मैले के गियर सिफ्ट गर्नुपर्छ कि, जुन अहिले भन्नुभयो नि। यो हामीले मात्र होइन, सिङ्गर्सहरूले पनि स्टेजमा गर्छन्। जस्तै सोनु निगम आउनुभएको थियो नेपालमा, हायत रेजेन्सीको ग्राउन्डमा उहाँको सो थियो, अनि त्यहाँ उहाँले फ्यु सङ्ग्स गाउनुभयो। म अडियन्सको रूपमा गएको थिएँ, मेरो साथीहरूले अर्गनाइज गर्नुभएको थियो, अनि गएको थिएँ। उहाँले फ्यु सङ्ग्स इनिसियल गाउनुभयो, नेपाली अडियन्सले त्यो गीतसँग कनेक्ट गरेन, किनभने उहाँले आफ्नो सिङ्गिङ प्रुभ गरिराख्नु भएको थियो त्यहाँ, म यो स्तरको गायक हो है भन्ने किसिमबाट अलिकति जहाँ सिङ्गिङ देखाउन मिल्छ नि, यस्तो खालको गीतहरू गाइराख्नु भएको थियो।
अनि नेपाली अडियन्सले त्यो कनेक्ट गरेन, किनभने जेनरली सोनु निगम आउँदै हुनुहुन्छ भन्दाखेरि नाच्ने, गाउने, रमाइलो गर्ने, अनि त्यसपछि हेर्ने हो।
हामीले सुनिराखेको गीतहरू नै हामी रुचाउँछौँ।
हो नि। हो, ब्लकबस्टर्स, हिट नम्बर्सहरू जे जे छ, होइन? सोनु निगमले त्यो कुरा जज गर्नुभयो, किनभने उहाँले पनि त लामो समय स्टेजमा बिताइसक्नु भएको छ, उहाँलाई थाहा छ। अनि उहाँले के भन्नुभयो भने "Let's change the gear", यस्तै केही भन्नुभयो। त्यसपछि उसको टिम पनि रेडी थियो। उसको टिमले ब्याक टु ब्याक डान्सिङ नम्बर्सहरू गरिदियो। त्यसपछि क्राउड वेन्ट क्रेजी। त्यसपछि उहाँले बिच बिचमा आफ्नो सिङ्गिङ पनि देखाउन मिल्ने खालको गीतहरू गाउनुभयो। सो यो हजुर किन अब्जर्भर भइदिनु भयो भने यो कुरा आफै पत्ता लगाइदिन सक्नुहुन्छ। यसको लागि कुनै पिएचडी गरिराख्नु पर्दैन, म जस्तो मास कम्युनिकेसन पढिराख्नु पर्दैन। तर पब्लिक स्पिकिङको बुकहरू पढ्नुभयो, युट्युबमा भिडियोहरू हेर्नुभयो भने उनीहरूले चाहिँ यही कुरालाई ब्रेक डाउन गरेर राखिदिएर हुन्छन्, जुन कुरा मैले केही त हजुरलाई बताएँ पनि, होइन? सो यति। अनि हजुरको बडी कता टिल्ट भएको छ, जस्तो हजुरले बोलुन्जेल यदि म यसरी बस्थेँ भने हजुरले थाहा पाउनु पऱ्यो, म त्यति इन्ट्रेस्टेड छैन अब।
यसो बोलाएको थियो, आइदिए।
आइदिएँ म, तर म छैन। याद गर्नु भएको छ, मलाई कुसन राखिदिइराख्नु भएको थियो, तर कुसनको सपोर्टै ल्याएको छैन मैले। म यसरी गफ गरिरहेको छु अहिले। सो this means हजुरले सोधिराख्नु भएको क्वेसन्स मेबी मलाई मजाक लागिरहेछ र यसमा मैले के भनौँ भन्ने फिल गरिराखेको छु। सो this is how हजुरले नेभिगेट गर्नुहुन्छ र पत्ता लगाउनुहुन्छ।
Very true. So यो ट्रिक्सहरू, होइन, यी कुराहरू चाहिँ जसले पनि युज गरेर आफ्नो कम्युनिकेसन अझै बेटर बनाउन सक्नुहुन्छ, हाम्रो अडियन्सहरूले पनि, होइन? किनभने हामीले गरिराखेको कुराकानी, हामीले अहिले भनिराखेको कुराकानी, हामी जस्ट गफ गरिरहेछौँ, this is for our audience नि त। होइन? उहाँहरूले पनि आफ्नो आफ्नो लाइफमा भएको कम्युनिकेसन्सहरूलाई चाहिँ अब चाहिँ इभ्यालुएट गर्न सक्नुहोस्, इक्जामिन गर्न सक्नुहोस्। अनि कम्युनिकेसन गर्न, ओहो, हाम्रो त कहाँ गएर कुरा हुन्छ र पनि लाग्न सक्छ। कहाँ गएर कुरा हुन्छ होइन, हामी दुध लिन पसलमा जाँदादेखि लिएर बिहानदेखि बेलुकासम्म we are into communication, होइन त?
हो, 100%। फरक कहाँ परिदिन्छ भने नि, जस्तो अब म कम्युनिकेसनको, हजुर कम्युनिकेसनको ब्याकग्राउन्डबाट हुनुभयो नि, होइन? हाम्रो आँखा, हाम्रो कान चाहिँ अलिक चलाख हुन्छ। हामी हेर्छौँ आफ्नो प्रेजेन्समा मान्छेले के भन्यो त, के गर्यो त, नन भर्बल कम्युनिकेसन। जेनरल लाइफमा, लेम्यान टर्म्समा चाहिँ वा त्यो लाइफमा मान्छेले फिल चाहिँ गर्छन्, तर टुक्र्याएर हेर्दैनन् क्या। जसरी ए ओके, म आउन साथै, यो हलभित्र छिर्न साथै हजुरले मलाई जसरी ग्रिट गर्नुभयो नि, त्यो वार्मथ मैले फिल गरिसकेँ क्या। अरूको लागि चाहिँ जस्ट नमस्कार गरेको, तर मेरो लागि जस्ट नमस्कार होइन, बुझ्नुभयो नि? सो हाम्रो आँखा, हाम्रो कान चाहिँ अलिक चलाक हुन्छ, बाठो हुन्छ। हामी अब्जर्भ गरेर आउँछौँ के भइरहेछ, कसो भइरहेछ, होइन? र त्यसलाई कसरी ठिक ठाउँमा ल्याउने, त्यो पनि हामीलाई अलिकति थाहा हुन्छ। सो त्यसरी हामीले ट्रिट गरेर आउँछौँ। नर्मल लाइफमा चाहिँ फिलिङको लेभलमा हुन्छ। जस्तै मैले म्युजिक पढेको होइन, मलाई सारेगामा केही पनि थाहा छैन, तर एउटा गीत सुन्यो भने यो मिठो छ है वा यो गीत ठिक छ है, ल्याङ्ग्वेजको पनि ब्यारियर हुँदैन, होइन? म भन्न सक्छु, तर त्यसको सुर कहाँ लाग्यो लागेन, नोट के हो, नोटेसन के हो, मलाई के थाहा त? ठ्याक्कै त्यही कुरा हुन्छ कम्युनिकेसनमा पनि। फिलिङको लेभलमा चाहिँ सबैले फिल गर्न सक्नुहुन्छ, तर एक्ज्याक्टली कहाँ के भयो, कुन स्माइलले उहाँलाई के गर्यो, कति स्माइलको मिनिङ के हो, आँखा के हो, पोस्चर्स के हो, जस्तो बडीको इन्क्लिनेसन कता छ, त्यसले के भन्छ, त्यो छुट्याएर चाहिँ उहाँहरूले भन्न सक्नुहुन्न, जुन हामीले भन्न सक्छौँ। र ट्रेनिङमा हामीले बडी ल्याङ्ग्वेजको पार्टलाई एकदमै इम्पोर्टेन्स दिएर ट्रेन गर्ने भएको कारणले गर्दाखेरि फोर डिफ्रेन्ट क्वार्टर्स सिकाउँछु क्या म। एउटा पार्टमा आउँछ ट्रेनिङको थुप्रै कुराहरूमध्ये म सेयर गरौँ?
एकदम।
ओके, यदि इफेक्टिभ कम्युनिकेटर बन्नुपर्ने छ, स्टेजमा गएर वान टु मेनीको लागि होस् वा वान अन वान होस् है, यदि इफेक्टिभ कम्युनिकेटर बन्न मन लागेको छ भने हजुर मेरो ट्रेनिङमै आइपुग्नु पर्दैन, घरै बसी बसी पनि यो चारवटा एरियामा, म जुन जुन एरिया भन्छु हजुरलाई, यो चारवटा एरियामा यदि हजुरले इम्प्रुभ गर्नुभयो, राम्रो गर्दै जानुभयो भने हजुरको कम्युनिकेसन्स इम्प्रुभ हुँदै जान्छ। First of all, message. Message भनेको आफूले भन्ने कुरा के हो, मनमा के छ, मेसेजको क्ल्यारिटी। मेसेजको क्ल्यारिटी, हामीले के भन्ने हो, यसको क्ल्यारिटी हुनु पर्यो। पब्लिक स्पिकिङमा यसको लागि चाहिँ हामीले तपाईँ क्लियर टपिक चुज गर्नुहोस् भन्छौँ, एक्सटेन्सिभ रिसर्च गर्नुहोस् भन्छौँ, रिसर्च गरेकोबाट टपिकसँग क्लोज नेसेसरी बुलेट्सहरू लिएर आउनुहोस् भन्छौँ, अब त्यसलाई लेख्नुहोस् भन्छौँ, लेख्दाखेरिको फेरि तौर तरिकाहरू हुन्छन्, अब त्यसलाई रिभाइज गर्नुहोस् भन्छौँ। त्यसको थुप्रै साइन्स छ, फेरि त्यहाँभित्रको डिटेल्स सिकाउँछौँ। तर पर्सनल लाइफमा पनि ओके, मैले भन्न खोजेको के हो, यसको क्ल्यारिटी फर्स्ट क्वार्टरमा पऱ्यो, number one. Number two, voice. Voice, मैले भन्न खोजेको कुरा यदि म हजुरलाई अडिबल भएर भनिनँ भने मेरो मेसेज बिचैमा हराउँछ। भनेको मेरो भोइस हजुरले सुन्नु पर्यो, म अडिबल हुनु पर्यो। सो भोइसको क्ल्यारिटी नम्बर 2, हामीले भोकल एक्सर्साइज गराउँछौँ, त्यसको लागि प्रोनाउन्सिएसनको ट्रिक्स टेक्निक्सहरू दिन्छौँ, त्यो प्र्याक्टिस गर्न लगाउँछौँ, होइन? यो सबै कुराहरू छ। भोइसको मोडुलेसनको लागि के केमा ध्यान दिनुपर्छ त्यहाँ लिएर जान्छौँ, उहाँहरूलाई माइकमा बोल्न लगाउँछौँ, अनि त्यो सबै चेक गर्न लाउँछौँ, क्लोज अब्जर्भेसनमा राख्छौँ, यो सबै काम गर्छौँ। तर पर्सनल लाइफमा पनि त त्यो त हेर्न मिल्यो नि आफूले। थर्ड भनेको I contact. Eye contact. Rail थाहा छ? ट्रेन अहिले बिजुलीबाट चल्ने रेलहरू पनि छ नि त, होइन?
हो।
तर बिजुलीबाट चल्ने रेल पनि फेरि रेलको लिकमा कुद्छ नि, याद गर्नुभएको छ? लिक चाहिँ I contact हो, फ्युल एनर्जी चाहिँ भोइस हो, यो चाहिँ I contact हो।
ओके।
यदि मैले यही कुरा, जुन कुरा अहिले हजुरलाई मैले सेयर गरिरहेको छु, यही कुरा यदि यतापट्टि सेयर गरिदिने हो भने अब डेफिनेटली हजुरले मलाई के फिल गर्नुहुन्छ भने मलाई इग्नोर हान्यो है, इग्नोर हान्यो है, यो मान्छेले प्रायोरिटी चाहिँ दुईजना देखेकोले होला उतापट्टि गरिदियो है, हेर्नुहोस् है। So eye contact, eye contact हजुरको मेसेजलाई भोइसले मात्रै क्यारी गर्दैन, बुझ्नु भएन? I कन्ट्याक्टले ट्राभल गराउने काम गर्छ। त्यही भएर I contact, जसको लागि बोलेको उसैतिर हेर्ने, I contact, सजिलो भयो नि होइन? र फोर्थ, सबभन्दा इम्पोर्टेन्ट, तर जति सिकाउँदाखेरि पनि इम्प्रुभ गर्न गाह्रो मान्ने, टाइम लिने चाहिँ डेडिकेटेड बडी ल्याङ्ग्वेज। हामीले बडी ल्याङ्ग्वेज त सुनिरहेछौँ, तर डेडिकेटेड बडी ल्याङ्ग्वेज भने के भने, जस्तो म हजुरको लागि बोलिरहेको हो भने मैले यो सारा संसार बिर्सिन्छु र म हजुरतिरै डेडिकेटेड हुन्छु।
डेडिकेटेड।
भनेको म यता फर्किन्छु, यता हात हलाउँछु, म बडी पनि यतैतिर टिल्ट गर्छु, यतै मुभ गर्छु, यदि स्पेस छ भने म स्टेप्स लिन्छु हजुरतिर। के लागोस् भने यो मान्छे मेरो लागि बोल्न आएको,
Yeah.
यो मान्छे 1000 अडियन्समा पनि एक एकजना अडियन्सलाई के लाग्नुपर्छ भने यो स्पिकर जो स्टेजमा अहिले आफ्नो स्पिच दिँदैछ यो मान्छे चाहिँ मेरो लागि बोल्न आएको। यदि यो चारवटा क्वार्टर, फेरि म रिपिट गरिदिउँ है, Message, voice, eye contact र डेडिकेटेड बडी ल्याङ्ग्वेज।
Yeah.
यदि यो चारवटा क्वार्टरमा हामीले अलिकति मेहनत गऱ्यौँ र इम्प्रुभ गऱ्यौँ भने हाम्रो कम्युनिकेसन चाहिँ आज जस्तो छ यहाँबाट झट्टै माथि गइहाल्छ, मौका आइराख्नु पर्दैन।
त्यसपछि ओके, हजुरले अघि अघि कुरा गर्नुभएको थियो, मास कम्युनिकेसन पढेँ म, त्यसपछि भन्नुभयो नि ट्रेनर हुनको लागि है, ट्रेनर हुनको लागि मास कम्युनिकेसन पढ्नै पर्छ?
एउटा चाहिँ हो, एउटा चाहिँ हो, होइन?
ओके ओके,
पहिलो कुरा त गिफ्ट हुनु पर्यो कम्युनिकेसनको, छ कि छैन त्यो चेक गर्नु पर्यो, होइन?
या
अब जुन कुरा मैले सिकाउन जाने हो त्यो कुरा त मैले पढ्नु पर्यो नि। जस्तै हामी हस्पिटल जाँदा डक्टरको असिस्टेन्टसँग त भेट्दैनौँ नि, होइन?
ट्रु
हामी त डक्टरलाई भेट्न पो गएको हो त, किनभने डक्टरलाई डिजिज थाहा छ, डक्टरलाई ट्रिटमेन्ट थाहा छ, डक्टरलाई मेडिकेसन थाहा छ, हो, डक्टरलाई हाम्रो साइकोलोजी थाहा छ, डक्टरलाई हाम्रो फिजियोलोजी थाहा छ, त्यही भएर पो डक्टरलाई भेटेको त।
हो।
अनि डक्टरमा त्यो कुरा कहाँबाट आयो? बच्चैबाट ऊ डक्टर बन्छु भन्ने प्यासन त थियो होला, त्यो प्यासनले मात्रै हुँदैन नि त, त्यसको लागि त उसले एमबिबिएस पढ्यो, इन्टर्न गर्यो, मेबी एमडी पढ्यो होला, मेबी त्योभन्दा माथि पढ्यो होला, मेबी नेपालभित्र पढ्यो होला, मेबी नेपाल बाहिर पढ्यो होला। अनि उसको गेटको बाहिर लेखिरहेको हुन्छ नि त, डक्टर फलाना फलाना एमबिबिएस यहाँबाट यो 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 एनएमसी नम्बर यो, होइन? हामीले क्रेडिबिलिटी हेर्दैनौँ त, हेर्नु परेन।
हेर्छौँ।
त्यसो भए कम्युनिकेसन यदि मैले ट्रेन गर्ने हो भने त मैले कम्युनिकेसन पढ्नु परेन, मैले दुईवटा बुक त बजारमा पाइहाल्छ नि, युट्युबमा त छ्यापछ्याप्ती भिडियो पाइहाल्छ नि। तर युट्युबमा भिडियो हेरेर र मैले बजारमा पाइने बुक पढेर म कम्युनिकेसनको ट्रेनर वा टिचर वा गाइड वा कोच हुन सक्छु? मलाई ट्रस्ट गर्नै हुँदैन नि कसैले पनि, बुझ्नु भएन? कहिलेकाहीँ भेट्नुभयो होला नि, बुढो डक्टरको असिस्टेन्ट पनि बुढो भइसकेको हुन्छ, उसलाई पनि ट्रिटमेन्ट आउँछ नि एक लेभलमा अनुभवले, याद गर्नुभएको छ?
हो।
हो, तर अनुभव सेयर मात्र गर्न सक्छ उसले, उसले ट्रिट गर्न सक्दैन। भनेको उसँग आउने मान्छे चाहिँ उसको लागि आएको होइन, ऊ हेल्पफुल चाहिँ हुनसक्छ। सो यदि कसैले मास कम्युनिकेसन पढ्नु भएको छैन तर मास कम्युनिकेसन वा कम्युनिकेसन वा पब्लिक स्पिकिङको ट्रेनिङ दिइराख्नु भएको छ भने अनुभवको आधारमा दिइराख्नु भएको छ। मैले अनुभव सेयर गर्न मिल्छ तर म ट्रेनर हो भन्न मिल्दैन, किनभने त्यो एलिजिबिलिटीको क्राइटेरिया नै पास भएको छैन। सो गिफ्ट आफूसँग हुनु पर्यो, मास कम्युनिकेसन पढेको हुनु पर्यो र सर्टेन इयर्सको एक्सपिरियन्स हुनु पर्यो। आफ्नो ट्रेनिङको प्याकेजभित्र के के कुरा छ भन्ने पनि पार्टिसिपेन्ट्सले हेर्नुहुन्छ, त्यहाँ पनि ध्यान दिनु पर्यो। र म कुन मेथडबाट सिकाउँछु, त्यो मेथोडोलोजीको क्ल्यारिटी पनि हुनु पर्यो। थुप्रै कुरा चाहिन्छ सुजाता म्याम एउटा ट्रेनर हुनलाई, एउटा कोच हुनलाई नि। कोच त को हो भने नि, प्लेयर्सले फुटबल खेल्दा क्रिस्टियानो रोनाल्डोको पनि कोच हुन्छ नि, हुँदैन त? मेस्सीको पनि कोच हुन्छ नि। किन भएको त? उनीहरूलाई कुद्न नआएर हो र? उनीहरूलाई गोल हान्न नआएर हो र? उनीहरूलाई ड्रिबल ट्याकल गर्न नआएर हो र? उनीहरूलाई हेड हान्न नआएर हो र? होइन नि। फिल्डमा मेस्सी वा क्रिस्टियानो कुदिरहेको बेलामा कोचले फिल्डबाट बाहिरबाट उनीहरू कुदेको एङ्गल ठिक छ छैन, गएको ठाउँ ठिक छ छैन, पास ठिक, उसले अलग्गै एङ्गलबाट देख्छ क्या फिल्डलाई। र ब्रेकको टाइममा आएर उसले भन्छ, तिमीले यहाँ गरेको यो भएन, यहाँ कुद्नुपर्छ, यसरी पास दियो, यो गर, यो गर। कोचले अलग्गै एङ्गलबाट देख्छ। त्यो एङ्गलबाट देख्न सक्ने क्षमता त्यो कोचमा अचानक आएको होइन नि। उसले सर्टेन इयर्स फुटबल खेलेको छ, सर्टेन इयर्स फुटबलको बारेमा पढेको छ, स्पोर्ट्स पढेको छ, उसलाई हरेक कुरा थाहा छ। त्यही भएर त वर्ल्ड नम्बर 1 मेसी र क्रिस्टियानोले पनि कोचलाई कोच भन्ने हो नि त, कोचलाई राख्ने हो नि त, कोचले भनेको कुरा पालना गर्ने हो नि त। सो यो आउनको लागि त सर्टेन लेभलको साधना चाहिएन त। त्यसमध्येको एउटा कुरा चाहिँ मास कम्युनिकेसनको डिग्री पनि हो।
एकदम वेल सेड, किनभने यो कुरा भन्न जरुरी पनि छ। हामी ट्रेनर, ट्रेनर, ट्रेनर भनिन्छ, तर मेरो सर्टिफिकेसन कहाँ छ त एज अ ट्रेनर भन्ने कुरा जान्न जरुरी छ जस्तो लाग्छ। मास कम्युनिकेसन एउटा फ्याक्टर भयो, अरू पनि कोर्सेसहरू अहिले त मार्केटमा धेरै छन् नि त, त्यो कोर्सेसहरू गरेर पनि ट्रेनर बन्न सकिन्छ नि, होइन त?
प्रोफेसनल कोर्सेसहरू गर्न मिल्यो नि। जस्तै ओके, मास कम्युनिकेसन गर्न भ्याउनु भएन, पढ्नु भएन भने कम्युनिकेसनको प्रोफेसनल कोर्सेसहरू हुन्छ देश विदेशमा, होइन? कम्तीमा त्यति गर्नुभयो भने पनि सर्टिफाइड त भयो नि। अहिले चाइनाले केही समय अगाडि इन्फ्लुएन्सर्सहरूसँग पनि डिग्री हुनुपर्छ भनेर नियम नै बदलिदियो। जस्तै स्किन केयरको इन्फ्लुएन्सर्स जसले भिडियोजहरू बनाउनु भयो, प्रडक्ट्सहरू सेल गर्नुभयो भने त्यसबाट अनेक नेगेटिभ इम्प्याक्ट पनि पर्यो भनेर चाइनाले के गर्यो भने, ओके, इन्फ्लुएन्सर्ससँग एउटा फलोवर्सको भल्युम छ, तर अब इन्फ्लुएन्सर्सले चाहिँ जुन विषयमा आफ्नो भिडियो बनाइराखेको त्यसको डिग्री हुनुपर्छ भनेर नयाँ नियम ल्याएको छ। देशले कुरा बुझ्यो नि, देशले कुरा बुझ्यो। सो हामी पनि केयरफुल हुनुपर्छ। यो सबै कुरा भइदियो भने हामी ट्रस्टवर्दी ट्रेनर भयौँ। यो कुरा भइदिएन भने आज नभए भोलि फेरि हामीलाई मार्केटले फिल्टर गरिदिइहाल्छ। अनि त्यसो किन गर्नु? बरु यदि छैन भने अहिले मास कम्युनिकेसन पढ्नपट्टि लागिहालौँ।
If you are interested.
If you are really really interested. Or होइन, अब भइहाल्यो, म बुढो भएँ वा मलाई छैन, म पढ्न सक्दिनँ भन्ने लाग्छ भने म अनुभव साट्छु, म ट्रेनर होइन भनिदिनु भयो भने उहाँकै इज्जत जोगिन्छ। भोलि कुनै कम्प्लेन आइदियो, केही भइदियो भने त गाह्रो हुन्छ नि।
True, true, true. एकदम वेल सेड। अघि हामीले यो पडकास्टिङको कुरामा पनि यो कुरा जोडेका थियौँ नि त। बिस्तारै फिल्टर हुन्छ। अब मैले कति धेरै पडकास्ट छ है अहिले त भन्दै गर्दाखेरि हजुरले त्यो भन्नुभएको थियो नि, समवेयर सबै प्रोफेसनमा त्यही नै होला। You have to be authentic. तपाईँसँग त्यो मौलिकता हुनै पर्यो, तपाईँले गर्न खोजेको कुरा तपाईँलाई क्ल्यारिटी हुनु पर्यो, अनि बल्ल तपाईँको एक्जिस्टेन्स छ। त्यही नै होइन त?
एक्ज्याक्टली। त्यो एरियाको लागि आफू बनेको हो कि होइन, होइन? त्यो छ भने छ, छैन भने यसो मार्केटले फिल्टर गरिदिइहाल्छ। मार्केट एकदमै ब्रुटल हुन्छ।
True, true, true.
Market एकदमै ब्रुटल हुन्छ।
हो।
त्यो कुरा थाहा पाएर हामी सिल्ड सहित जानुपर्ने हुन्छ, अदरवाइज गाह्रो हुन्छ।
True, true. अनि अर्को पनि पहिल्यैदेखि भनिन्छ नि, बिस्तारै बिस्तारै भएको ग्रोथ चाहिँ राम्रो हो भनिन्छ नि। झट्ट केही कुरा आयो भने त्यो कुरा फेरि स्वाट्टै गइहाल्छ पनि भनिन्छ। यो कुराहरू पनि समवेयर I think कम्युनिकेसनसँग काहीँ न काहीँ रिलेटेड नै हुन्छ।
हो। यो त जीवनमै पनि देखिन्छ नि, वात्त आएको कुरा स्वात्त गयो भन्छौँ नि हामीले। सो हामीलाई के को हतार र कुनै पनि फिल्डमा के को हतार र? बिल्ड गर्दै जाउँ न, बिट बाई बिट बिल्ड गर्दै जाउँ न, फाउन्डेसन बलियो बनाउँदै लिएर जाउँ न। इन्टेन्सनले पनि फरक पार्दो रहेछ सुजिता म्याम। जस्तै हजुरको इन्टेन्सन मेरो च्यानलबाट क्वालिटी कन्भर्सेसन जाओस् भन्ने छ भने हजुरले गेस्टको सिलेक्सन, गेस्ट माथिको प्रिपेरेसन, क्वेसन हेर्नुहोस् त ल, एक डायरी क्वेसन लिएर आउनु भएको छ। I'm really impressed. यति धेरै लिएर फेजेसमा लेख्नु भएको छ, फेरि आजको लागि मात्रै पनि, घरमा छुट्टै, त्यसलाई फिल्टर गरेको छुट्टै, एआईले भनेको छुट्टै, आफूले भनेको छुट्टै, सबै गर्नुभएको छ, होइन?
यो लेभलको तयारी हुन्छ र डेडिकेसन। हेर्नु, त्यत्रो टिम सेटअप, यो सबै कुराहरू बिहान बिहानै हामीले सुट गरिरहेछौँ। हजुरले नै भन्नु भएन बिहानै गरौँ भन्दाखेरि। यो इन्टेन्सनले फरक पर्छ, होइन? एउटा क्याजुअल कन्भर्सेसन, मलाई देखिनु छ युट्युबमा भन्ने भए भए मेबी यो सबै हुँदैन थियो र यो भाइब नै आउँदैन थियो नि मलाई बोल्नलाई पनि वा कुनै पनि गेस्टलाई बोल्नलाई पनि। यो त भइहाल्छ।
हो, फेरि हामी ब्याक कम्युनिकेसनमा जाँदा हाम्रो हेरिराख्नु भएको अडियन्सलाई यसले अझै हेल्प गर्न सक्छ। एउटा रुममा टन्न मान्छे हुनुहुन्छ, 10 जना, 15 जना, 20 जना। त्यो रुममा सबैभन्दा बढी नोटिसेबल कस्तो मान्छे हुन्छ? किनभने मैले यो धेरैचोटि सुनेको छु, तिमी आउँदा नोटिस भयो भनेर मलाई कतिजनाले भन्नुभएको छ कि। तर त्यो सबैजनाको लागि त्यो फिलिङ्स ल्याउनको लागि चाहिँ सबैभन्दा स्पेसल, होइन, त्यो के चाहिँ के हुनुपर्छ त्यसमा?
अरा।
त्यो अरा कसरी बनाउने, डेभलप कसरी गर्ने? हामी नन भर्बल कम्युनिकेसनको एस्पेक्टबाट पनि हेरौँ न यसलाई।
अरा I think धेरै कुराले बन्छ होला, होइन? यहाँ अझ मसँग एकजना योग गुरु पनि भइदिनु भयो है, उहाँले साधना सिकाउनुहुन्थ्यो होला हामीलाई र अरा छिटो बनाउनलाई सजिलो हुन्थ्यो होला, होइन? अरा एउटा एउटा शब्द भयो, तर त्यो चाहिँ I think अनन्त छ। त्योभित्र पर्ने एस्पेक्ट्सहरू एकदमै धेरै हुन्छ, होइन? अरा, एउटा मान्छे सर्ट कोठाबाट कोठाभित्र छिर्दाखेरि सबैजनाको ध्यान तान्छ नि, होइन? सो आउँदा आउँदै त उसले त्यस्तो केही गरेको त छैन नि, तर मान्छे तानियो नि। सो बेसिकली मान्छेलाई तान्ने भनेको चाहिँ अराले नै हो। त्यो आभा, त्यो उज्यालो, कान्ति, ज्योति, प्रकाश, त्यो कोही व्यक्तिमा हुन्छ, कोही व्यक्तिमा अलिक कम हुन्छ, कोही व्यक्तिमा बढी हुन्छ। विभिन्न कारणले गर्दाखेरि चेतनाको स्तर कति खुलेको छ, लाइफस्टाइल के छ, सोच के छ, विचार के छ। अब यहाँ पब्लिक स्पिकिङको पोइन्ट अफ भ्यूबाट चाहिँ हजुर यदि स्ट्रेट स्पाइनको साथमा आउनु भएको छ, होइन, चिन अलिकति अप आउनु भएको छ, सोल्डर वाइड ओपन छ, लुगाफाटो त्यसरी नै लाउनु भएको छ, you feel confident, you radiate confidence, यसरी आउनु भएको छ भने नेचुरली हजुरले मान्छेलाई ध्यान तानिदिइहाल्नुहुन्छ। यसमा हाइटको केही रोल नहुँदो रहेछ, वेटको केही रोल नहुँदो रहेछ, कलरको केही रोल नहुँदो रहेछ, होइन? कहिलेकाहीँ त लुगाफाटोको पनि रोल हुँदैन। साधु सन्त महात्माहरू त कहिलेकाहीँ भनौँ न, माथि त लुगा पनि लाउनु भएको हुँदैन, तर उहाँहरूको एन्ट्रेन्स कस्तो पायस हुन्छ, मान्छे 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 चरण स्पर्श गर्न पुग्छन्, होइन? यो अरा नै हो। सो बेसिकली अरा हो। पब्लिक स्पिकिङको पोइन्ट अफ भ्यूबाट चाहिँ यदि हजुरको बडी पोस्चर ठिक छ, स्ट्रेट आउनु भएको छ, कन्फिडेन्स रेडिएट गर्दै आउनु भएको छ, फिल गर्नु भएको छ भने चाहिँ डेफिनेटली यस्तो हुन्छ। मलाई ट्रेनिङ प्रोग्रामहरूमा म म म एन्ट्री गर्ने बेलामा चाहिँ पछि चित्त बुझिसकेपछि पार्टिसिपेन्ट्सहरूले ठाउँ ठाउँमा चाहिँ भन्नुभएको छ, तपाईँ आउँदा सिरिङ्ग भयो भन्नुहुन्छ।
होइन, the way you speak, त्यसमा मैले अगाडि पनि भनेको थिएँ, होइन, किनभने एकदमै आर्टिकुलेट छ क्या हजुरको बोल्ने तरिका। ठ्याक्क काहीँ पनि त्यो काहीँ हजुरको यस्तो ऊ नै हुँदैन, पजेसहरू नै आउँदैन कि you're so fluent on what you are saying क्या। अनि त्यो अलिकति डिफ्रेन्स पार्छ त्यसले।
Thank you.
You're like हुन्छ नि professional, you're the trainer भन्ने खालको चाहिँ त्यो ठ्याक्क बोल्दैमा फिल हुन्छ।
Thank you so much.
हजुर, अब जस्तो संवाद गर्दाखेरि, होइन, कम्युनिकेसन भइराख्दाखेरि कति मान्छेलाई त आफ्नो इगो हाबी भइरहेको हुन्छ, कति धेरै एस्पेक्ट्सहरू हुन्छ नि त्यो कम्युनिकेसनलाई बेटर नबनाउनको लागि। त्यो सबै हुँदै गर्दाखेरि त्यो सबै कुरालाई साइड लगाएर बेटर कम्युनिकेसन गर्नको लागि चाहिँ आफूलाई भइराखेको जति प्रब्लमेटिक कुराहरू छ नि, इस्युजहरू छ, इगोहरू छ, मनमा चित्त बुझिरहेको छैन, बट बेटर बनाउनु छ कम्युनिकेसन, त्यति बेला चाहिँ कुन फ्याक्टरले चाहिँ, होइन, बेटर कम्युनिकेसनलाई ड्राइभ गर्छ?
दिनमा तिनपल्ट औषधि खाए जस्तो गरेर आफूले आफूलाई भन्नु पर्यो कि म मर्ने मान्छे हो। बिहान सुतेर उठेर म मर्ने मान्छे हो, म एक दिन मर्छु। दिउँसो फेरि म मर्ने मान्छे हो, म एक दिन मर्छु। राति सुत्ने बेला पनि म मर्ने मान्छे हो, म एक दिन मर्छु। दिनमा तिनपल्ट म मर्ने मान्छे हो भन्ने रिमाइन्डर दिने मान्छेलाई यो कुराहरूले हत्तपत्त रोक्दैन। अब यदि यो एस्पेक्टबाट कुरा गर्ने हो भने, इगो, जेलसी, नेगेटिभिटी, यो एस्पेक्टबाट कुरा गर्ने हो भने यो कुराले हजुरलाई हेल्प गर्छ। मेरो लाइफमा हिजो मात्रै त्यो कुरा भएको छ।
भन्नुहोस् न।
कत्रो कोइन्सिडेन्स। कसैसँग एउटा खालको हुन्छ नि, सर्टेन मान्छेसँग नमिलिराखेको हुन्छ नि, होइन? तर ऊ आफ्नो संसारमा छ, म आफ्नो संसारमा छु। तर एक खालको हुन्छ नि, त्यो मान्छे सम्झिँदाखेरि हाम्रो हाम्रो बिचमा सर्टन इस्यु चलिरहेछ है भन्ने खालको हुन्छ नि, होइन? मैले हिजै मात्र मेसेज पठाएर उसलाई यति लामो मेसेज पठाएको छु मैले।
हजुर अफ एयरमा चाहनुहुन्छ भने म त्यो देखाइदिन पनि सक्छु, मसँग यहाँ छ वाट्सएपमा, म देखाइदिन सक्छु। मेसेज पठाएर हामीले कुराकानी गऱ्यौँ र छोटो कन्भर्सेसनमै हामी स्विट भइहाल्यौँ एकअर्कासँग।
यो इगो भन्ने फ्याक्टर कति सजिलो छ मेटाउन।
हेर्नु न, मैले स्टेप लिएँ, उसले पनि त्यसरी नै रिप्लाई गर्यो, मैले कुरा क्लियर गरेँ, भने मनमा जे हो त्यही कुरा उसले पनि भन्यो, सक्यो कुरा, सक्यो कुरा। सो केही पनि छैन, न मलाई मेरो मन भारी, न उसलाई उसको मन भारी। कति सजिलो भयो हेर्नु न। तर मैले राखिरह भए वा उसले पनि राखिरह भए यो कहिलेसम्म जान्छ थाहै छैन। सो म कम्युनिकेसनको मान्छे भइसकेपछि त मैले यो डिल गर्दै जानुपर्छ म आफैले पनि, होइन?
True, true.
Practice what you preach भन्छ नि, हो यो। सो एकदमै सजिलो छ क्या। जस्तो हजुरसँग मलाई केही भयो भने बरु म टाइम कुरौँला, कुन राइट टाइम हो मैले भन्ने भनेर यसो मिलाउँला। तर मैले सुजाता म्याम यस्तो हो है, मैले जानेर त्यो भएको थिएन है मबाट, सरी है, मैले मेरो इन्टेन्सन केही पनि होइन है, माइन्ड नगर्नु ल भने नि हजुरले मेरो हेर्नु त मेरो बडी ल्याङ्ग्वेजै अर्कै भयो अहिले, हातै अर्कै भयो हेर्नु न, यस्तो भयो होइन, मेरो आँखै अर्कै भयो क्या अहिले, Tone tonality यो सबै चाहिँ मेरो बडी नै डिफ्रेन्टली बेन्ड गर्यो हजुरपट्टि होइन।
True. Yeah. Yeah. Oh,
अनि यो इन्टेन्सन रेडिएट भइहाल्छ, हजुरले बुझ्नुहुन्छ र हजुरलाई के थाहा हुन्छ भने ओके यो मान्छेले जेन्युन भन्दैछ है।
exactly.
हजुरले याद गर्नुभयो हामी फर्स्ट टाइम भेट्दाखेरि मैले हजुरलाई हामी बस्दा बस्दै एउटा कुरा भनिदिइसकेको थिएँ, हाम्रो पडकास्टमा मलाई हाइलाइट गर्नु पर्दैन र मेरो अफिसलाई पनि हाइलाइट गर्नु पर्दैन। कन्भर्सेसन चाहिँ पब्लिक स्पिकिङ र कम्युनिकेसन्समा बस्दै होस्। म त मेरो जिन्दगीमा राम्रो गरि नै रहेको छु, तर यो मुद्दा चाहिँ हाम्रो समाजमा राम्रो गर्नु पर्यो भनेको थिएँ।
Exactly. हो।
सो मेबी त्यही इन्टेन्सन हजुरले बुझेर हामी यहाँ भेट्यौँ, यहाँ आएर कुराकानी गरिरहेछौँ। So this is that easy. हामी बेकारको फिल्टर्सहरू लगाइदिन्छौँ अनि त्यसपछि गाह्रो परिदिन्छ,
हो। हामीले गर्न खोजेको कुरा दुवैजनाको त्यो अलाइन भयो, त्यो मिल्यो, त्यही भएको भएर ठ्याक्कै अरू धेरै त्यस्तो ड्रामेटिक केही हुनै भएन भएन।
केही भएन नि।
एक्ज्याक्टली।
हाम्रो फर्स्ट कन्भर्सेसनमा टाइम लागेको भनेको चिया खानलाई मात्रै हो।
एक्ज्याक्टली।
याद गर्नुभएको छ?
हो, हो।
चिया पानी तपाईँले शुक्र बलियो हुन्छ राखेको पानी खानुपर्छ भन्नुभयो होइन, अहिलेसम्म याद गरिरहेको छु मैले होइन।
हजुर, हजुर। हो।
सो त्यो हो, केही छैन, हेर्नु न, केही पनि छैन।
भनेपछि इगो भन्ने फ्याक्टरलाई चाहिँ बिर्सिनु छ भने चाहिँ दुईटा मात्रै कुरा याद गरे हुन्छ, होइन त?
म मर्ने मान्छे हो, एक दिन म मर्छु।
म मर्ने मान्छे हो र मैले बेटर कम्युनिकेसन गर्नु पर्यो, ल्याउनु पर्यो।
एक्ज्याक्टली, अब यसलाई यतापट्टि ल्याउने हो भने एक्ज्याक्टली। सो यो कुराले मलाई कम्युनिकेसन ब्यारियरको रूपमा काम गरिरहेछ भने त मैले त्यो हटाउनु पर्यो। हटाउनलाई के गर्ने? डिल गर्नु पर्यो। डिल कसरी गर्ने भन्दा इफेक्टिभ वे चाहिँ यो।
डिल गर्दाखेरि पनि बुझेन भने चाहिँ सबै मान्छेले बुझ्लान्, तर एक्सेप्सनल 2-3% नबुझ्ने पनि हुन्छ नि।
यो कस्तो राम्रो कुरा गरिदिनु भयो, यो एकदमै राम्रो कुरा हो। हेर्नुहोस् है, हामीले जहिले पनि डिल गर्दाखेरि नि विन नै सोच्नुपर्छ। मैले विन विन भनिनँ है, विन कसको विन?
विन. Yes.
आफ्नो आत्माको विन।
Yeah.
जस्तै यदि मेरो गल्ती हो भने मैले आएर अघि हजुरलाई जुन प्लिड गरेँ नि, सुजिता म्याम मेरो कुनै इन्टेन्सन थिएन है, यो भइहाल्यो मबाट, सरी है, मैले हार्म गर्न खोजेको थिइनँ, ठिक छ।
Yeah.
अब हजुरले ओके भन्नुभयो र फ्रेन्डसिप डेभलप गर्नुभयो, ब्युटिफुल भइहाल्यो। गर्नु भएन भने मेरो आत्मा त हल्का भयो नि। हजुरले आफ्नो आत्मा भारी राख्ने जिम्मा त हजुरको हो नि, म त त्यसको जिम्मा त लिन सक्दिनँ नि। फेरि मैले त मेरो पो जिम्मा लिन, मेरो एक्सन्सको पो, मेरो थट्सको, मेरो एक्सन्सको, मेरो स्पिकिङको जिम्मा पो मैले लिन सक्छु त। मैले त अर्को पक्षको जिम्मा लिन सक्दिनँ नि। अब कर्मले मलाई फ्री गर्छ, नेचरले मलाई फ्री राख्छ, मेरो मन भारी हुँदैन। म हजुरलाई नेक्स्ट टाइम भेट्दाखेरि पनि अब ओपन स्माइल दिन्छु, कुराकानी गर्छु मेरो तर्फबाट। तर हजुरले राख्नुभयो भने that's your business, that's your business, ठिक छ।
Yeah.
अब त्यसो भए ओके, उहाँको भएन भने अब उहाँको कुरा हो, विन विन।
Yes.
र हजुरले गरिदिनु भयो भने ओहो मैले कस्तो राम्रो आफूलाई एक्सप्रेस गरेँ, विन। डिल गरेर उठ्ने बेला हजुरले विनमा फोकस गर्नुपर्छ है। जहिले पनि आफूले जित्ने गरी डिल गर्नुपर्छ यहाँ, होइन भने आत्मामा बसिरहेको छ। मासु खान मन लागेको मान्छेले जीवनभरि शाकाहारी बस्दै मर्ने बेलामा अब मासु खान पाए हुन्थ्यो नि भनेर एक चोक्टा मासु खाएर डेथ भएको घटनाहरू मैले सुनेको छु। यस्तो भइदिन्छ फेरि इमोसन्स, ट्र्याप्ड इमोसन्सहरू एकदमै डेन्जरस हुन्छ। सो मन हल्का राख्ने, मन हल्का राख्ने तरिका यही हो, इस्यु आउँछ डिल गरिदिने, हुक आउँछ फुकाल दिइहाल्ने। मैले गर्ने गरेको चाहिँ यही हो।
हो।
हजुरले मलाई स्टेजभन्दा पनि पर्सनल लेभलमा कम्युनिकेसनमा लगिराख्नु भएको छ, त्यही भएर मैले यो कुरा सेयर गरेको।
या, स्योर, एकदम एकदम हेल्पफुल पनि छ यो हजुरले सेयर गर्नुभएको कुराहरू। मैले आफू त विन गरेँ होइन, अब तर त्यो अर्को मान्छेसँग जुन मैले रिलेसनसिपको एक्सपेक्ट गरेको थिएँ त्यो मेरो एक्सपेक्टेसन मिट भएन र हाम्रो रिलेसनसिपको डाइमेन्सन सिफ्ट भएन होइन, बिग्रिसकेको छ नि त रिलेसनसिप। अब त्यो रिलेसनसिपलाई अझै बेटर बनाउनलाई अझै ट्राई गर्नुपर्छ कि अथवा त्यसलाई मैले चाहिँ विन गरेँ अब म निस्केर जान्छु भनेर कुनै कुनै बेला चाहिँ एकलौटी जित पनि जित जस्तो लाग्दैन, विन विन नै चाहन्छ नि त मनले।
यसको नेक्स्ट फेजको क्वेसन हो यो, जुन हजुरले भनेको अघिको कुराको नेक्स्ट फेजको क्वेसन हो यो। जस्तै म्यारिड लाइफमा अघिको जस्तो भनेर भयो त?
भएन। भएन।
भएन नि। भयो त? आफ्नो बच्चासँग अघि जस्तो भनेर भयो त? होइन? आफ्नो लाइफको 20 वर्ष, 25 वर्ष, 30 वर्ष बेस्ट फ्रेन्डको रूपमा बसिसकेको साथीसँग अघि भने जस्तो भयो त?
भएन।
तिमी जाने भए जाऊ भने जस्तो भयो त? भएन नि, होइन? सो यो नेक्स्ट फेज हो। नेक्स्ट फेजमा यसले हजुरको अलि बढी एफर्ट माग्यो, अब अलिकति बढी टाइम डिमान्ड गर्यो, अब बुझिदिनुपर्छ।
ओके।
के थाहा अर्को पक्षको मनको सर्टेन लेयर्समा अझै पनि केही कुराहरू बाँकी बसिराखेको छ कि। सो कम्युनिकेसन चाहिँ रेगुलर बेसिसमा त्यहाँ पुग्नुपर्छ र जबसम्म त्यहाँ पुग्दैन तबसम्म यो रिलेसन स्मुथ हुने वाला चाहिँ छैन।
ओके, भनेको निरन्तर प्रयास चाहिँ गरिराख्न पर्यो।
यो केसमा थर्ड पनि आउँछ नि, त्यति हुँदा पनि नहुने, अब के गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
अब चाहिँ let go गर्नुपर्छ।
अब गर्नुपर्ने हुन्छ। नेचरले सायद सिग्नल दिइरहेको हो कि।
ओके, सो त्यसरी लियो। अब अर्को एस्पेक्ट्स हेर्दाखेरि कम्युनिकेसनको, कसैसँग कुरा गरिराख्दाखेरि सबभन्दा ठुलो फियर मान्छेलाई के हुन्छ भने मलाई यो मान्छेले चाहिँ जज गर्छ कि गर्दैन, कसैले जज गर्छ कि गर्दैन भन्ने नसोचिकन एकदम स्मुथ कम्युनिकेसन कसरी गर्ने?
हो, त्यसबाट बाहिर निस्किन सकिँदैन, त्यो हुन्छ नै। नेचरले हामीभित्र राख्दैछ। डर लाग्छ नै हजुरलाई, सेन्सेसन हुन्छ नै हजुरलाई, जजमेन्टल कुरा आउँछ नै हजुरको माइन्डमा आउँछ नै।
हो। ओके।
यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने मात्रै हो, बुझ्नुभयो?
ओके। या।
जस्तै पानी पर्छ नै, घाम लाग्छ नै। अब घाम लाग्दा छाता ओढ्ने कुरा मात्रै हो, तर पानी चाहिँ पर्छ नै, घाम चाहिँ लाग्छ नै, बुझ्नुभयो नि? अब मुसलधारे पानी परिरहेछ, अब म नभिजी हिँडौँ भने जस्तो कुरा हुँदैन, बाहिर निस्केपछि भिजिन्छ नै, तर रेनकोट लगाइदियो, गाडीमा हिँडिदियो, घरमै बस्दियो वा छाता ओढेर हिँडिदियो भने पानी त परिरहेछ तर हामी भिजेको चाहिँ छैनौँ। सो म ट्रेनिङमा चाहिँ यो फियरको पार्टमा यो आउँछ क्या, किन लाग्छ त तपाईँहरूलाई डर भनेर सोध्छु क्या म। जस्तो यहाँ आएर बोल्दा हामीले त ताली बजाएर बोलाएको सबैलाई, होइन?
या।
Ladies and gentlemen please welcome Sujata ma'am भनेर बोलाएको नि त, तर सुजाता म्यामको त सातो गइरहेछ स्टेजमा आउनलाई। सो यो किन यस्तो भयो भन्नुहोस् त, किन यस्तो डर लागेको भन्दाखेरि युनानिमसली आउने आन्सर चाहिँ यही हुन्छ।
या, मलाई कसैले जज।
अरू पनि केही हुन्छ, जज गर्छ, अरू पनि हुन्छ, प्र्याक्टिस नभएर भन्नुहुन्छ, ज्ञान नभएर भन्नुहुन्छ, के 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 भन्नुहुन्छ, होइन? मैले जीवनमा कहिले बोलेकै थिएन त्यही भएर मलाई डर लागेको भन्नुहुन्छ, तर म्याक्सिमम् आउने चाहिँ यही नै हो, मलाई कसैले जज गर्छ कि भनेर। फियर ट्रिगर भयो, यसलाई म्यानेज गर्ने, यसको सर्टन सिरिज सिकाउँछौँ हामीले ट्रेनिङमा, त्यसपछि चाहिँ मान्छे फ्री हुन्छन्। तर स्टेजमा गएर बोल्ने बेला डर नलाग्ने चाहिँ होइन, डर मिनिमाइज भएर बसिरहेको छ, it's there, किन नेचरले दिएर पठाएको हो, यो जाँदैन, हामी नेचरको अगेन्स्ट जान सक्दैनौँ, तर त्यसले हजुरलाई डिस्टर्ब पनि गर्दैन। जस्तै छाता ओढेर हिँडेपछि पानी त परिरहेछ, तर हामी पसलमा गएर दुध ल्याउन सक्छौँ, भिज्दैनौँ हामी, धेर से धेर खुट्टासम्म भिज्दैला, त्यति चाहिँ हुन्छ।
Yeah, true, true. हो, नर्भसनेस होला मैले चाहिँ त्यो सोध्छु, किनभने स्टेजमा गएर अगाडि बोल्नु अगाडि त्यो भएन, त्यो फ्याक्टर भएन भने त म फेरि हावा भइहालेँ नि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो थोरै एउटा ट्रिगर, अलिकति म कन्सियस हुनुपर्छ भन्नको लागि भए हो यो मलाई भनेर मेरो चाहिँ दिमागमा त्यो हुन्छ।
र त्यसले गर्दा हजुरले प्रिपेयर गर्नुहुन्छ।
या। यस।
डायरी हेर्नु त, हजुरलाई त्यो नभए भए हजुरले यो लेभल लेभलको प्रिपेरेसन यो पडकास्टको लागि गर्नुहुन्न थियो, होइन?
हजुर।
म घरबाट निस्किने बेला जहिले म वाइफलाई के भनेर निस्किन्छु भने कस्तो डर लागिरहेछ मलाई आज, अनि उसले जहिले पनि भन्ने एउटै हो, तिमीले त यस्तो भन्छौ भन्छ। अनि यो नेचरको नियम हो नि त, लाग्छ डर, होइन? बाटोभरि आउँदाखेरि आज के होला, आज कस्तो होला, आज कस्तो कन्भर्सेसन होला, के होला, के क्वेसन्सहरू आउँछ होला, त्यसमा मैले राम्रो भ्याल्यु एड गर्ने गरी बोल्नुपर्ने सक्छु कि सक्दिनँ, के हुन्छ, यो सबै स्टेकमा छ नि त। अनि यो लागि नै रहेको हुन्छ। त्यसले गर्दाखेरि प्रिपेरेसन बढाउँछ। जस्तै हिजो इभिनिङ रिमाइन्डर कल मेसेज हजुरको आउँदाखेरि मैले त्यहाँ लेखेको थिएँ, "I'm looking forward" भनेको हजुर जुन स्टेटमा हुनुहुन्छ, एक्ज्याक्ट सेम स्टेटमा म पनि थिएँ घरमा।
ट्रु। एकचोटि मैले भन्नुपर्छ कि एकचोटि सोधौँ कि जस्तो हजुरलाई लागेको थियो कि थिएन?
होइन, म फेरि होइन, हाम्रो त पहिले कन्फर्म, फेरि हामी दुवैजना मिडिया ब्याकग्राउन्डबाट भएकोले डन is done होइन, हाम्रो लागि त्यो तलमाथि हुँदैन।
टाइम कन्फर्मेसन यो भइसकेको थियो।
त्यही भएर म 5 मिनट अगाडि नै बाहिर आएर कल पनि गरेँ हजुरलाई। यो हो होइन। तर यसले डर लाग्नुले के गर्छ भने हजुरको तयारी बढाउँछ वा तयारीको लागि हजुरलाई घचघच्याउँछ। सो डरलाई हामीले फ्युलको रूपमा युज गर्नुपर्छ।
Positive emotions.
होइन, पोजिटिभ इमोसन्स हो कि होइन एकछिनपछि कुरा हुन्छ, तर त्यो डर आफैमा चाहिँ फ्युलको रूपमा हामीले प्रयोग गर्ने होइन। यस्तो फ्युल जसले खाना पकाउन हेल्प गरोस्, घर जलाउन होइन। धेरैले नबुझेर चाहिँ त्यो घर जलाउने फ्युलको रूपमा भइदिन्छ र हाम्रो पर्फर्मेन्स बिग्रेर जान्छ। हजुर।
अघि हजुरले पब्लिक स्पिकिङ बुक नलेजको कुरा गर्नुभएको थियो, यसमा अलिकति कुरा गरौँ न। के भन्छ पब्लिक स्पिकिङ बुक नलेजले?
राम्रै कुरा सिकाउँछ नि। म आफूले पनि पढेको छु, मैले पनि पब्लिक स्पिकिङको कतिपय बुकहरू पढेको छु, युट्युबमा भिडियो हेरेको छु। उसले राम्रै कुरा सिकाउँछ नि। तर पब्लिक स्पिकिङ चाहिँ के भने इन्टेलेक्चुअल सब्जेक्ट कम, प्र्याक्टिकल सब्जेक्ट बढी हो। यो बुझिदिनुपर्छ। इन्टेलेक्चुअल सब्जेक्ट भनेको दिमागले बुझ्ने कुरा छ, यो के हो कसो हो थाहा पाउनु पर्ने हुन्छ, तर यो प्र्याक्टिकल कुरा हो, म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ हामीले, स्विमिङ साइक्लिङ जस्तो, बुझ्नुभयो नि। सो बुक पढेर हजुर पब्लिक स्पिकर हुन सक्नुहुन्छ कि सक्नुहुन्न, I doubt. हजुरले प्रपर ट्रेनिङ लिनुभयो, प्रपर प्र्याक्टिस गर्नुभयो, प्रपर अन्डरस्ट्यान्डिङ पछि अब हजुरले पब्लिक स्पिकिङको बुक पनि पढिदिनु भयो भने अब हजुरलाई बेटर स्पिकर हुनबाट चाहिँ केले रोक्दैन, किनभने त्यसले हजुरलाई सिकाउँछ र त्यहाँ सिकाएको कुरा हजुरले थाहा पाउनुहुन्छ, ए ओके, मैले लिएको ट्रेनिङ प्रोग्राममा यो पढेको कुरा चाहिँ यहाँ फिट इन हुन्छ। अब हजुरले अप्लाई गर्न सक्नुहुन्छ, हजुरलाई थाहा हुन्छ ठाउँहरू, किन हजुरले गएर स्टेजमा बोल्नु भएको हुन्छ, बोलिसक्नु भएको हुन्छ, मिस्टेक्सहरू गरिसक्नु भएको हुन्छ, राम्रो कुरा अप्लाई गरिसक्नु भएको हुन्छ, हजुरलाई एउटा स्पिच कसरी डेभलप हुन्छ बन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको हुन्छ, हजुरलाई ट्रेनरले, गाइडले, कोचले गाइड गरिसक्नु भएको हुन्छ। अब त्यसपछि एडिसनल इन्फर्मेसन र नलेजको रूपमा बुकबाट सिकेको कुराले हजुरलाई हेल्प गर्छ। त्यही भएर बुक मात्रै पढेर धेरै आउनुहुन्छ, सर मैले पब्लिक स्पिकिङको बुक पढेँ तर मलाई बोल्न सकिनँ, फेरि त्यही प्रब्लम भयो, वा भिडियो हेरिरहेको थिएँ सर मैले 1-1.5 वर्षसम्म, मैले कति धेरै भिडियो हेरेँ तर त्यो भिडियोले खै बोल्न सकेला जस्तो लागेन, त्यही भएर आएको भन्नुहुन्छ होइन। सो पहिला ट्रेनिङ गर्नुहोस्, त्यसपछि पढ्नुहोस्, त्यसपछि भिडियो हेर्नुहोस्, वा साइमल्टेनियसली पनि गर्न सकिन्छ। यसले चाहिँ हजुरलाई एउटा स्पिकर र बेटर कम्युनिकेटर बनाउनलाई हेल्प गर्छ।
ट्रु। जस्तो हामी अब वर्क प्लेसलाई लिएर अलिकति कुरा गरौँ। मान्छे काम गर्ने ठाउँमा एकदम धेरै समस्या, पोलिटिक्स हुन्छ भनिन्छ होइन। अनि त्यसपछि लामो समयदेखि भइराखेको मान्छेहरूले नयाँ आएको मान्छेहरूलाई गर्ने बेग्लै, हाम्रो वर्क प्लेसको कल्चरै अलिकति बेग्लै नै हुन्छ। त्यहाँ चाहिँ स्ट्रेट केही कुरा बोलिदिँदा पनि समस्या, अलि केही नभन्दा पनि कुरा चपाएर भने जस्तो क्लियर भएन जस्तो, त्यसमा चाहिँ ब्यालेन्स गर्न के फ्याक्टरले सिकाउँछ?
यहाँ हामीले थाहा पाउनुपर्छ कुनै एउटा अर्गनाइजेसनमा हायरार्की छ होइन, कुनै पनि अर्गनाइजेसनमा हायरार्की छ र त्यो हायरार्कीलाई बुझेर हामीले कम्युनिकेट गरेनौँ भने कहिलेकाहीँ हाम्रो कम्युनिकेसन ब्याकफायर गर्छ र उस्तै पर्दाखेरि हामीलाई आजसम्मको सेवाको लागि धन्यवाद, तपाईँलाई हामी पछि कल गर्नेछौँ भनेर हामीले लेटर लिनुपर्ने पनि हुनसक्छ होइन। हामीसँग हाम्रो सबोर्डिनेट्सहरू पनि छन्, सो सबोर्डिनेटसँगको हाम्रो कम्युनिकेसन एक खालको गर्नुपर्छ। हामीसँग पियर ग्रुप पनि छ आफूसँगको, उनीहरूसँगको कम्युनिकेसन एक खालको गर्नुपर्छ र हामी माथिकाहरू पनि छन्, उनीहरूसँगको कम्युनिकेसन हामीले अर्कै किसिमले गर्नुपर्छ एउटै कुराको लागि, ठिक छ। त्योभित्र पनि आफूभन्दा माथिकोसँग हामीले कुराकानी गर्दाखेरि अनुमति लिएको जस्तो, आदेश लिएको जस्तो, सल्लाह सुझाव मागेको जस्तो र उहाँको प्रेस्टिज, उहाँको पावर, उहाँको पोजिसन लाई असर नपर्ने गरी हामीले कम्युनिकेट गऱ्यौँ भने, म सम्हालिएर बोल्दैछु है यहाँ, कम्युनिकेट गऱ्यौँ भने जहिले पनि हामीलाई आफूभन्दा सिनियरले माया गर्नुहुन्छ, गाइड गर्नुहुन्छ र हाम्रो ग्रोथको बाटो खोलिदिनुहुन्छ।
एकदम एकदम हो।
ठिक छ। पियर ग्रुपसँग चाहिँ हामीले इक्वल स्टेटसमा कम्युनिकेट गर्नु पऱ्यो, न ठुलो न सानो। कहिलेकाहीँ म स्मार्ट हो, मैले भनेको कुरा सही हो, यही गर्नुपर्छ भन्न थाल्दाखेरि पनि समस्या भइदिन्छ। र आफूभन्दा तललाई हामीले अर्डर दिने हो, आदेश दिने हो, यसो गर उसो गर भन्ने हो, तर उसको सेल्फ रिस्पेक्टलाई सम्मान गर्दै हामीले यदि कम्युनिकेट गरिदियौँ भने कम्युनिकेसन तिनै लेयरसँग स्मुथ हुन्छ। कहिलेकाहीँ मच अप्पर लेयर पनि हुन्छ जोसँग हाम्रो कहिलेकाहीँ भेटै हुँदैन, होइन? उनीहरूसँग भेट्दाखेरि चाहिँ हामीले सन्दर्भसहितको कुरा मात्रै गर्नु पर्यो। सर हेर्नु न, म अफिसमा, हाम्रो अफिसमा यस्तो खालको भइरहेछ, यस्तो भइरहेछ, प्रब्लम भइरहेछ, यो मान्छेले यस्तो गरिरहेछ भनिदिनु भयो भने त्यो मान्छेभन्दा पहिला फायर हामीलाई गरिदिन्छ उसले, बुझ्नु पनि। सो हामी यो पनि थाहा पाउनुपर्छ। यसको लागि थुप्रै बुकहरू छ, यो बुकहरू पढ्नुभयो हुन्छ। ह्युमन साइकोलोजीको अलिकति अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ। अनि कम्युनिकेसनलाई त्यसमा फिट इन गऱ्यौँ भने हामी सबैतिर सुटेबल फिट इन हुन्छौँ र हाम्रो कम्युनिकेसन्सले हाम्रो करियरलाई पनि स्मुथ लिएर जान्छ। अदरवाइज कहिलेकाहीँ यही कुरा प्रब्लम भइदिन्छ।
या, यो कुराहरू थाहा नहुँदा स्ट्रेट फरवर्ड कोही कोही मान्छेहरू हुनुहुन्छ भने, होइन, म त सिधै त हो नि, मैले त आफ्नो उसमा गरेको हो भन्नुहुन्छ नि, but ultimately proper way of communication र कोसँग कसरी बोल्ने थाहा नहुँदाखेरि त्यसले झन् ब्याकफायर गरेको धेरै
ब्याकफायर गर्छ। यो त मैले कति धेरै केसेसहरू देखेको छु र मलाई सम्हालिदिने मान्छे वा गाइड गरिदिने, यो कुरा बताइदिने बुझाइदिने मान्छे नहुँदाखेरि म आफैले मेरो प्रोफेसनल लाइफमा लामो समयसम्म यो फेजबाट गुज्रिनु परेको छ। त्यही भएर हजुरलाई मैले लेयर्स लेयर्समा बताइरहेको छु। र मैले लेयर्स बताउँदा मेरो माइन्डमा त्यो लेयर्स आइ पनि रहेछ।
मलाई पनि त्यो रिलेट भइरहेछ। सो मैले चाहिँ यसलाई चाहिँ स्मार्ट कम्युनिकेसन भनेर नाम दिन्छु कि कोसँग कस्तो हुनुपर्ने, ठ्याक्क त्यस्तो खालको कम्युनिकेसन हुँदा चाहिँ then better, आफूलाई चाहिँ फिट हुने ठाउँ चाहिँ अझै सजिलो सहज भइदिन्छ। हामी भिडमा छौँ, होइन? हामी भिडमा बसिराखेको छौँ। हामीले बोल्न त दिनभरि हामी 24 घन्टा, एक दिनमा 12, 14, 17 घन्टा नै काम गर्ने मान्छे पनि अब हजुर नै हुनुहुन्छ, होइन? त्यसरी बोल्दाखेरि, कुरा गर्दाखेरि हामी अरूसँग त फ्रिक्वेन्टली कुरा गर्छौँ, तर आफ्नै आफूसँगको कम्युनिकेसन कतिको जरुरी छ र त्यो कम्युनिकेसनले कसरी हेल्प गर्छ आफूलाई?
अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन यो, होइन? यसलाई बोलीचालीमा सेल्फ टक पनि भन्छ नि, आफैले आफैसँग कुराकानी गर्ने। हाम्रो लाइफको कम्पास हुन्छ नि, कम्पास, समुद्रमा सी सेलर्सहरूले युज गर्ने कम्पास डिरेक्सनको लागि। हाम्रो लाइफको डिरेक्सन सेट गरिदिने कम्पास वा देखाइदिने कम्पास नै यही कन्भर्सेसन हो, जुन हजुरले अहिले उठाइराख्नु भएको छ कुरा। सो भनाइ के छ भने 24 घन्टामा हाम्रो माइन्डमा 60देखि 80 हजार थट्सहरू आउँछन्, विचार। पहिला अलिक कम भनिन्थ्यो, अहिले त्यो बढेर गएको छ। साइन्स हो, डाइनामिक हुन्छ, थपिन सक्छ फेरि। त्यसमध्ये अधिकांश विचार कस्तो खालको छ र त्यो विचारसहित हामीले आफूसँग कसरी कुराकानी गरिरहेछौँ? यदि त्यो नेगेटिभ छ भने हाम्रो लाइफले नेगेटिभ डिरेक्सन लिने लगभग तय छ। यदि त्यो पोजिटिभ छ भने हाम्रो लाइफ ठिक ठिकै हुने स्योर छ। अब हेर्नुहोस् है, म अर्को एउटा लेयर पनि यहाँ एड गरिदिन्छु। नेगेटिभ छ भने त अब गडबडै भइहाल्यो। मान्छेले कुरा गर्छन् नि, be positive, be positive, be positive भन्छन् नि। बी पोजिटिभ भएर मात्रै हाम्रो लाइफमा खासै ठुलो परिवर्तन आउँदैन है। म यो बताउँ, सायद हाम्रो अडियन्सले यो पहिलोपल्ट यो कुरा सुन्दै हुनुहुन्छ कतिले चाहिँ। पोजिटिभ मात्र भएर हाम्रो लाइफमा सबै पोजिटिभ हुँदैन है। किन? एक्जाम्पलबाट लिउँ। एउटा खेत छ, बारी, र त्यो बारीमा सबैले फोहोर फालेका छन्, झाडीपातहरू उम्रिराखेको छ, रुखहरू पलाइरहेछ भने त्यसलाई नेगेटिभ माइन्डसेटको रूपमा लिउँ अहिलेलाई एक्जाम्पल। अब के भयो भने, ए होइन, यसले त फोहोर गर्यो, नेगेटिभ माइन्डसेट, अब सफा गर्नुपर्छ, म पोजिटिभ हुनुपर्छ। हजुरले त्यो सबै फोहोरहरू एक ठाउँमा म्यानेज गर्नुभयो, आगो लाउनु पर्ने, डढाउनु पर्नेलाई डढाउनु भयो, ट्रकमा हालेर पठाइदिनु भयो, रुखहरू सबै काटिदिनु भयो, खेत सफा भयो। त्यसलाई पोजिटिभ माइन्डसेटको रूपमा ल्याउँ। पोजिटिभ हुँदैमा त्यहाँ केही भयो त? केही पनि भएन। अब हामी प्रोडक्टिभ हुनुपर्छ। प्रोडक्टिभ भनेको के भने अब जुन त्यो खेत छ नि, त्यो खेत जोत्नु पर्यो, त्यहाँ बालीनाली लाउनु पर्यो, त्यहाँ पानी हाल्नु पर्यो, त्यहाँ मल हाल्नु पर्यो, रेखदेख गर्नु पर्यो, समय घाम पानी हावापानी मिलाउनु पर्यो। सबै कुरा गरिसकेपछि अब त्यहाँ केही उब्जिन्छ।
सो हाम्रो लाइफमा केही सुन्दर कुराहरू उब्जाउनु पर्ने छ भने पोजिटिभ ग्राउन्ड चाहिँ कम्पलसरी ग्राउन्ड हो, त्यो त हुनै नै पर्यो। तर त्यही मात्र भएर जीवनमा केही हुँदैन। हामी प्रोडक्टिभ भइदिनुपर्छ। त्यहाँभन्दा एक स्टेप माथि गएर बालीनाली लाउनु पर्ने हुन्छ, त्यसको रेखदेख गर्नुपर्ने हुन्छ। अब यसो गर्ने मान्छेहरूको जीवनमा मात्रै बदलाव आउँछ।
अब हजुरले यति धेरै विद्यार्थीहरूलाई, स्टुडेन्टहरू ट्रेनिङ दिनुभएको छ। हजुरले कम्युनिकेसनकै माध्यमबाट कसैको जीवन ड्रास्टिकली चेन्ज भएको धेरै होला, होइन? केही त्यस्ता स्टोरी, केही त्यस्ता ऊहरू छन् भने त्यो पनि सेयर गर्नुहोस् न।
यो त मसँग प्रशस्त छ। म नाम चाहिँ नभनौँ, किन डिस्क्लोज नगरौँ, तर मलाई हजुरले भन्न साथै उहाँहरू पपअप हुन थालिहाल्नुभयो क्या। एकजना युएन एजेन्सिजमा काम गर्ने एकजना सर हुनुहुन्थ्यो। उहाँ हाम्रो ट्रेनिङमा आउनुभयो। अनि उहाँको प्रब्लम चाहिँ उहाँले ल्याक गरिराखेको चाहिँ कन्फिडेन्सको इस्यु थियो। अनि कन्फिडेन्सको इस्युमा प्रब्लम भएकोले गर्दा, भनेको कम आत्मविश्वासी भएको कारणले गर्दाखेरि उहाँको स्पिड एकदमै बढी हुन्थ्यो बोल्दाखेरि। तर उहाँलाई यो बारेमा केही आइडिया थिएन एक। र अर्को उहाँ मुख नखोली बोल्नुहुन्थ्यो। बोल्दाखेरि याद गर्नुहोस् है, अब यो डिटेलमा गएको म, कति मान्छेले दाँतै नखोली बोलिरहेको हुन्छ यसरी यसरी बोल्दाखेरि दाँत खुल्दैन र बोली पनि यसरी नै आइरहेको हुन्छ, उहाँलाई होल लाइफ थाहा हुँदैन। उहाँको यो पनि प्रब्लम थियो। त्यसपछि मैले उहाँलाई सबै कुराहरूमा इम्प्रुभ गराएँ र ट्रेनिङकै ड्युरेसनमा उहाँको अफिसमा मिटिङ रहेछ फरेनर्स कोहीसँग। उहाँले मिटिङ गर्नुभयो, उहाँसँग मिटिङ गर्नुभयो। मिटिङ गरिसकेपछि त्यो जोसँग मिटिङ गर्नुभएको थियो, उसले उहाँको कन्ट्री हेडलाई मेल गर्यो र मेलमा उहाँलाई सिसी गर्यो। र सिसी गरेर के भन्यो भने, मैले आजको मिटिङ फलानु फलानु व्यक्तिसँग गरेँ, यो यो विषयमा गरेँ र फलानु फलानु व्यक्तिले चाहिँ आजको यो मिटिङमा मलाई छर्लङ्ग पारिदिनु भयो, म एब्सोल्युटली क्लियर भएँ। र सिसीमा उहाँ पनि हुनुभएकोले उहाँले त्यो मेल देख्नुभयो र उहाँले मलाई के भन्नुभयो भने, सर, मोर देन 15 इयर्सको मेरो करियरमा त्यो मेरो लागि चाहिँ ह्याप्पिएस्ट डे हो। मेरो बोलीको कारणले मैले कम्प्लिमेन्ट पाएको चाहिँ त्यो मेरो जीवनकै सबभन्दा महत्त्वपूर्ण दिन भयो। र उहाँ आउनुभयो, आएर उहाँले सर, म आज पहिला मेरो कुरा सेयर गर्छु अनि ट्रेनिङ अगाडि बढाउँ भन्नुभयो र उहाँले यो सेयर गर्नुभयो। त्यसपछि उहाँ र मेरो बिचमा एउटा स्पेसल बन्ड पनि भयो। कहिलेकाहीँ हुन्छ नि, कस्तो राम्रो भयो उहाँको जीवनमा भन्ने खालको हुन्छ, होइन? सो यस्ता त मसँग अनेक छन्। कोही ब्याङ्कर हुनुहुन्छ, कोही स्कुलको कोअर्डिनेटर हुनुहुन्थ्यो। अनि एउटा मिटिङ बस्यो। एउटा मिटिङ बसिसकेपछि उहाँले आफ्नो प्रेजेन्टेसन स्कुलको बारेमा मजाले एकदमै राम्रोसँग दिनुभयो र त्यो स्कुललाई प्रिन्सिपल चाहिरहेको थियो। अब बोर्डले के गर्यो भने, now onwards, why don't you, why don't you? अनि उहाँले मलाई आत्तिएर फोन गर्नुभयो, आत्तिएर फोन गर्नुभयो, सर, आज मेरो अफिस स्कुलमा यस्तो यस्तो थियो, मैले त मजाले प्रेजेन्ट गरेँ, मलाई त खासै त्यस्तो केही पनि थिएन, तर टिमले त मलाई प्रिन्सिपल बनाइदियो, यही मैले खुसी थाम्न नसकेर हजुरलाई फोन गरेको भन्नुभयो। यस्तो कल्स मसँग मेसेन्जरमा मेसेजेसहरू छ, मेसेजेसहरू छ, हेर्नुहुन्छ? म हजुरलाई पिक्चर्स देखाइदिन्छु, पिक्चर्स देखाइदिन्छु। हेर्नुहोस् यहाँ, उहाँले हिजो भर्खरै मसँग कुरा पनि गर्नुभएको छ। हेर्नुहोस् है, यसले हजुरलाई के भने मजा पनि दियोस् न यसरी सिरियसली हेर्नुहोस् है त, हजुरलाई म देखाउँ। यो हेर्नुहोस् है, उहाँले यहाँ पिक्चर्सहरू राख्नु भएको छ। अहिले यहाँ वाइफाई नभएकोले फ्लाइट मोडमा छौँ हामी। र यहाँ लेख्नु भएको छ क्या, यहाँ लेख्नु भएको छ उहाँले कि यो मेरो लाइफको बेस्ट डेज भयो भनेर।
हजुरलाई कस्तो हजुरलाई कस्तो फिल हुन्छ?
यो अचिभमेन्ट्सहरू। लभ साइन दिएर पठाएको छु मैले र thank you so much. I feel blessed, I feel blessed कि होइन उहाँहरूको जीवनमा यसरी परिवर्तन भइरहेछ भन्ने। हेर्नु हेर्नु, यो त फ्यु एक्जाम्पल छु। यो अब भगवान्को कृपाले यत्रो वर्षमा मैले धेरैलाई त्यसरी भेटेँ। कोही banker, doctor, engineer, student, housewife, hoteliers, businessman, business woman, even मिडियामै काम गरिराखेको साथीहरू पनि आउनु भएको छ, जसले विभिन्न खालको प्लेटफर्म्सहरू रन गरिराख्नु भएको छ। सो उहाँहरूको लाइफमा यसरी भ्यालु एड गर्नु पाउँदाखेरि चाहिँ I feel lucky and I feel blessed. र यो काम मैले गरिराख्न पाउँ हे भगवान्, किनभने नेपालीलाई मेरो खाँचो छ।
ट्रु। यो हजुरको कुरा आइराख्दाखेरि होइन, कोही कोही त यसलाई नेगेटिभली लिने पनि हुनुहुन्छ होला नि त, लाइक इयर्स अफ एक्सपिरियन्समा होइन, सबै मान्छेले त फेरि त्यसलाई राम्रै पनि देख्दैन नि त।
नेगेटिभ चाहिँ होइन, इरिलेभेन्ट मान्छेहरू चाहिँ भेटेको छु मैले।
हजुर,
त्यो भनेको के भने, एकजना मङ्क आउनुभयो चितवनबाट, बुद्धिस्ट मङ्क, ट्रेनिङमा बस्नुभयो।
अनि ब्रेक भयो। जेनरली 2 घन्टाको ट्रेनिङमा हामीले 1 घन्टापछि ब्रेक लिन्छौँ। अनि ब्रेकमा उहाँ मलाई भेट्न आउनुभयो र उहाँले मलाई के भन्नुभयो भने, सर, मङको उहाँको अब एकदमै स्विट जेस्चर थियो, एकदमै लभली। उहाँले के भन्नुभयो भने, सर, अब हजुरलाई मलाई भन्न पनि अलि अप्ठ्यारो लागिरहेछ, मलाई क्षमा गर्नुहोला, म झुक्के छु। मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न भनेर म आइपुगेको चितवनबाट। मैले यो पब्लिक स्पिकिङ भनेको चाहिँ इङ्ग्लिस सिकाइने ठाउँ होला भन्ने सोचेर म आइपुगेँ भन्नुभयो। अनि अब चितवनबाट आइसक्नु भएको छ। अनि मैले उहाँलाई दुवै अप्सन दिएँ, होइन, ट्रेनिङ अब आउनुभयो तर पब्लिक स्पिकिङ नै हजुरलाई चाहिएको हो भने चाहिँ यो यस्तो बुझिहाल्नुभयो, यो हो भने हजुरले यसलाई कन्टिन्यू गर्नुहोस्, होइन हजुर इङ्ग्लिस ल्याङ्ग्वेजकै लागि आउनुभयो भने चाहिँ त्यो मैले त ट्रेन गर्दिनँ, हजुर काठमाडौँ आइसक्नु भएको छ, अरू कुनै प्लेटफर्म भेटिहाल्नुहुन्छ, भेट्नुहोस् र त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज गर्नुहोस् भनेर उहाँलाई मैले बिदा गरेँ। हेर्नुहोस् होइन, यस्तो इरेलेभेन्ट झुकिने क्या, जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज भनेर झुकिने होइन, लोकसेवा तयारी भनेर झुकिने, यसरी झुक्किनेहरू चाहिँ आइपुग्नु भएको छ।
कोचिङ भन्नुहुन्छ होला कतिले,
लोकसेवा तयारी, इङ्ग्लिसको यस्तो यस्तो खालको चाहिँ आउनुहुन्छ। सो उहाँहरूलाई चाहिँ यस्तो चाहिँ फेला पारेको छु मैले, यस्तो फेला पारेको छु। तर भगवान्को कृपा, टचवुड, अहिलेसम्म चाहिँ अब यो ट्रेनिङ भएन, मलाई यसले केही गरेन भन्ने चाहिँ कति लकी होला, यो मैले फेस गर्नु नपरेको कुरा हो यो।
हजुर, अघि हामीले अगाडि बडी ल्याङ्ग्वेजको कुरा गरेका थियौँ। हामीले अब यति कम्युनिकेसन त गरिसकेका छौँ होइन, हजुरले यसरी बस्दाखेरिको यो मेरो पोस्चर भनेर अघि भन्नुभएको थियो नि आफ्नो पोस्चरको। अब हामी यति कुरा गर्दाखेरि हजुरले यो कम्युनिकेसनबाट होइन, यो कम्युनिकेसनमा इन्टु the communication हामी अहिले तिनजना, हजुरदेखि बाहेक तिनजना छौँ होइन, यसमा चाहिँ इन्टु the communication कतिजना फिल गर्नुभएको छ
अहिले? राइट अवे उहाँहरूलाई अब टाइम लामो हुँदै गयो भन्ने पनि फिल भइरहेछ। खुट्टा चलाउन थाल्नु भएको छ उहाँहरूले होइन। तर I think उहाँहरूले कन्टेन्ट यो पहिलोपल्ट सुन्दै हुनुहुन्छ, यो खालको कन्टेन्ट चाहिँ त्यसले उहाँहरूलाई बिट्स एन्ड पिसेसमा एट्र्याक्ट पनि गरिरहेछ, ठाउँ ठाउँमा उहाँहरूलाई एट्र्याक्ट पनि गरिराखेको छ। अब हजुर त होस्ट हुनुभयो, सुन्दिनँ भन्दा पनि पाइएन नि त, त्यही भएर हजुर त यहाँ
फेरि यो फ्लोबाट बाहिर ठ्याक्क निस्कियो भने त फेरि यसमा आउन फेरि गाह्रो पर्छ, लस्ट। अनि त्यो हुँदाखेरि चाहिँ मैले यो किन जोड्न खोजेको भन्दा कसैले कस्तो खालको भावले चाहिँ हजुरसँग कुरा गरिरहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै कुरा गर्दाखेरि हजुरलाई फिल हुन्छ।
हुन्छ
है। अब मैले यहाँ झुटो बोलिरहेको छु भने त्यो फिल हुन्छ।
हुन्छ। म इभन ठुलो क्राउडमा जहाँ 50, 60, 70, 80, 100, 102, 104सम्म पनि बस्नुहुन्छ ट्रेनिङमा, बाहिरको इन्भिटेसन्सहरूमा, इभन त्यो हललाई स्क्यान गर्दाखेरि पनि म थाहा पाउँछु मलाई कुन पार्टिसिपेन्टले कुन दृष्टिबाट हेरिराख्नु भएको छ भन्ने कुरा मलाई थाहा हुन्छ। कसको एनर्जी कहाँ गइरहेछ, कसको मनमा के चलिरहेछ, कसले मलाई कुन दृष्टिबाट हेरिराख्नु भएको छ, यो झन् छिटो थाहा पाउँछु।
हो, मैले किन सोधेँ भन्दाखेरि मैले पनि क्लास लिँदाखेरि मेरो विद्यार्थी चाहिँ कुन विद्यार्थी सुन्न त उसले यसरी हेरिरहेको हुन्छ, तर उसको दिमागमा क्लाउड छ भन्ने पनि थाहा हुन्छ, उसको सबै कुराहरू क्लियरली थाहा हुन्छ। त्यही भएर सायद यो कम्युनिकेसन बुझ्न सक्दाखेरि, कम्युनिकेसन अथवा पब्लिक स्पिकिङको हामीले इन्ट्रेस्ट देखायौँ, हामीले बुझ्न चाह्यौँ भने बुझ्न सक्दाखेरि अर्को मान्छेलाई पनि हामीले काहीँ न काहीँ मेरो कुरा सुनेको छ कि छैन भनेर स्क्यान चाहिँ गर्न सकिन्छ,
गर्न सक्छौँ। जस्तो मैले उहाँहरूलाई हेरिदिन साथै उहाँहरू हामीतिर हेर्न थालिहाल्नु भयो अब होइन, ऊ प्रडक्ट छोडिदिनु भयो, के चलाइराख्नु भएको थियो, हामीलाई हेर्नुभयो होइन, यसरी। सो the training हलमा पनि I go and interfere, I talk to them होइन। जस्तो आफ्नो आफ्नो लाइफ हुन्छ नि, जस्तो उहाँहरू बिहान उठेर आउँदाखेरि म जुन लाइफ, जुन परिवार, जुन सर्कमस्टेन्सेसबाट यहाँ आइपुगेको छु, एक्ज्याक्ट सेम त छैन नि त, हाम्रो फरक छ। त्यही भएर लाइफको इस्युज डिफ्रेन्ट हुन्छ। उहाँहरूले फेस गरिराख्नु भएको लाइफ र मैले लिड गरिराखेको लाइफ कम्प्लिटली डिफ्रेन्ट छ। आफ्नो आफ्नो प्रब्लम्स होला, आफ्नो आफ्नो ह्याप्पिनेस होला होइन। सो त्यो हुन्छ नेचुरली। एउटा हलमा 100 मान्छे हुँदाखेरि कोही अलिअलि निदाइदिन खोज्नु, कोही लस्ट हुनु थटमा, कोही एकदमै ध्यान दिएर सुन्नु, कोही के कोही के, एकदम नेचुरल कुरा हो। तर as a trainer, as a communicator मेरो जब चाहिँ के हो भने म 2 घन्टा हलमा हुन्जेलसम्म चाहिँ मैले 2 घन्टा नै सबैजनालाई मेरो एफर्टले भ्याएसम्म, बल बुद्धि ल्याकतले विवेकले भ्याएसम्म सबैजनालाई इन्टु the communication राखिराख्नु चाहिँ मेरो हुन्छ। त्यो अनुभवले दिन्छ फेरि कतिपय कुरा, होइन?
ट्रु।
सो अहिले त म I go and interfere, होइन, टेबलै ठोकिदिन्छु, होइन, चलाउँछु, कुरा गर्छु, बुझ्छु, जोक हान्छु, जिस्काउँछु, के गर्छु के गर्छु। सो उहाँहरू यदि त्यस्तो थियो भने पनि त्यो मोमेन्टबाट चाहिँ त्यो बाँकीको समयसम्म उहाँहरू त्यसरी बस्दै बस्नुहुन्न, त्यसरी बस्दै बस्नुहुन्न।
या।
एक एकजनालाई मैले इन्टरफेयर गरेर हुन्छु क्या। सो एनर्जी नै इन्फेक्सस हुन्छ, जान्छ। Eye contact, movement, dedicated body language जुन अघि मैले भने नि, त्यसरी म एक एकजनालाई केयर गर्ने भएकोले म छोड्दै छोड्दिनँ। त्यही भएर मोटिभेसनल स्पिकर्सहरूको सेमिनारमा सयौँ हजारौँ मान्छे आउन सक्छ क्या, मिल्छ। तर कम्युनिकेसन र पब्लिक स्पिकिङको ट्रेनिङमा चाहिँ सयौँ हजारौँ मान्छे बस्दाखेरि इफेक्टिभ हुँदैन। त्यहाँ एक एकजनाको प्र्याक्टिस, एक एकजनालाई बुझाउनुपर्छ, एक एकजनालाई फिडब्याक दिनुपर्छ, ह्यान्ड होल्ड गरेर ट्रेन गर्नुपर्ने हुन्छ क्या।
यस।
त्यही भएर यो नम्बर थोरै हुन्छ। जस्तै मैले यो 6-6.5 वर्षमा यो पडकास्ट रेकर्ड हुने पोइन्टसम्म मैले 17,000भन्दा अलिकति बढी मान्छेसँग कुनै न कुनै किसिमबाट पर्सनली कुराकानी गरेको छु। भनेको ट्रेन गरेको होइन, पर्सनली यो सिलसिलामा कुराकानी गरेको छु, होइन? अब झट्ट सुन्दाखेरि एउटा मोटिभेसनल स्पिकरले हाम्रो यो भिडियो हेर्नुभयो भने ए 17,000 त मेरो दुईवटा सेसनमा आउँछ भन्न मिल्छ उहाँले, किनभने उहाँकोमा हुन्छ क्या।
या।
तर यो फरक कुरा हो। स्विमिङ एक एकजनालाई हातले समाएर सिकाउँदाखेरि त हजुरले हजारौँ मान्छेलाई त सिकाउन सक्नुहुन्न नि, त्यो हजारौँको लागि त निकै धेरै टाइम लाग्छ। साइकल सिकाउँदा पछाडि समातेर सिकाउँदाखेरि त निकै टाइम लाग्छ नि, होइन? यो पनि ठ्याक्कै त्यही कुरा हो। सो एक एकजनालाई सिकाउँदाखेरि निकै टाइम लाग्ने भएकोले मैले यति मान्छेलाई भेटेर यसले मलाई दियो, त्यसले गर्दाखेरि मेरो ट्रेनिङ प्रोग्राममा चाहिँ मैले त्यसरी गरेर आउँछु। एक एकजनालाई कोही निदाउन पाउँदैनन्, कोही हाई हाई गर्न पाउँदैनन्, कोही प्यास लागेर बाहिर जान पाउँदैनन्, कोही टोइलेट आयो कति बोल्छ मान्छे भन्ने मोमेन्टै हुँदैन त्यहाँनिर, होइन? सबैजना पुरै इन्ट्रेस्ट भएर सुनिराख्नु भएको हुन्छ। र पछि आएर मलाई भन्नु पनि हुन्छ, सर मलाई अघिदेखि टोइलेट जाउँ जस्तो लागेको थियो, तर म बसिरहेको छु हजुरको कुरा सुनेर मलाई भइरहेछ, मलाई आएर भन्नु पनि हुन्छ यस्तो कुरा। अनि म थाहा पाउँछु ओके यसरी यसले काम गरिरहेछ भन्ने कुरा। सो एज अ ट्रेनर फेरि त्यो खुबी भएन, मान्छेलाई रिड गर्न सक्ने क्षमता भएन भने पनि आफूसँग भएको ट्यालेन्टले मात्रै काम गर्दैन कम्युनिकेसनको।
हो। हो। एज अ ट्रेनर हजुरले ट्रेनिङ दिँदै गर्दाखेरि हजुरको सुन्ने अडियन्स, हजुरसँग ट्रेनिङ लिने अडियन्सहरूमा चाहिँ कतिजना धेरै बुझ्ने मान्छे होइन, सबैभन्दा हजुरले भन्नुभएको कुरा एकदम अघि हामीले कुरा गरे जस्तो फोकस्ड डेडिकेसन सहित सुन्ने र पुरै सेसनभरि हुने मान्छे, उसले कति पर्सेन्टेज कुरा चाहिँ हजुरबाट लिन सक्छ म्याक्सिमम् सुन्नेले? नसुन्नेको त अर्कै लेभल भइहाल्यो होइन, यसमा पनि केही लेयर छ?
मलाई एक्ज्याक्ट पर्सेन्टेज भनेर चाहिँ मैले रिसर्च वा सर्वे यस्तो गरेको छैन अनेस्टली, तर जो डेडिकेटेड हुनुहुन्छ उहाँको लाइफ ट्रान्सफर्म भइराखेको देख्छु क्या म।
या।
उहाँहरू आएको मान्छे र जाँदाखेरिको मान्छे नै एउटै हुनुहुन्न क्या। उहाँहरूको त भिडियो नै सुट गरिदिन्छौँ हामीले अनुमति लिएर उहाँहरूको मोबाइलबाट। आउँदाखेरिको मान्छे फ्रोजन मान्छे, मैले त कतिपय ठाउँमा सेयर गरेको छु, मेरो ट्रेनिङमा बेहोस भएको, फेन्ट भएको बोल्दा बोल्दै, होइन, आज सुसाइड गर्छु भनेको डरले एक्ज्याक्टली उभिएर बोल्दा बोल्दै लड्नुभयो फेन्ट भएर।
त्यो डरले
तर लड्नुभन्दा अगाडि म नजिकै थिएँ, गएर मैले समाइहालेँ र राखेँ। एकजनाले चाहिँ आज म sir I'm thinking of taking my life today भन्नुभयो।
बोल्नु परेर।
उहाँको अरू नै इस्यु रहेछ,
ओके।
अरू नै इस्यु रहेछ। यो त एक्सट्रिम केसेसहरू भयो। अब अनुहार रातो, कान तातो, बोल्न नसक्ने, होइन, आत्तिने, डराउने, छिटो बोल्ने, एकदम ढिलो बोल्ने, र्यालै र्याल हुने, हात यस्तो गर्ने, त्यो नङ हुन्छ नि यसरी गरेर बस्ने, होइन, औँलै चुडाउला जस्तो गर्ने, लुगा तान्ने, थर्र काँप्ने, यस्तो त फ्रिक्वेन्ट हो यो।
यति धेरै डर मान्छेलाई किन लाग्छ? अघि हामीले कुरा गरेको जजमेन्टकै उसले हो?
थुप्रो कुरा हुन्छ। एउटा चाहिँ जजमेन्ट हो।
ओके।
पास्ट ट्रमा छ भने जो फेन्ट हुनुहुन्थ्यो नि, फेन्ट हुनुभएको उहाँको चाहिँ के रहेछ भने उहाँ होसमा आएदेखि मलाई भेटेको 2 वर्ष अगाडिसम्म, ठुलो भएर भेटेको, ब्याचलर्स पढ्ने लेभलमा, होइन, मलाई भेट्नुभन्दा 2 वर्ष अगाडिसम्म उहाँ होसमा आएदेखि उहाँको बुवाले उहाँलाई कुट्नुहुन्थ्यो अरे।
ओके। ओके।
सो त्यो चाइल्डहुड ट्रमा, के चाइल्डहुड भन्नु, होल लाइफको ट्रमा चाहिँ अब मान्छेको अगाडि आएर बोल्ने बेला डर ट्रिगर भइदियो, बुवाले पनि डराइदिनु भएको, अनि डर डर दिमागले त कुन डर भन्ने थाहा पाएन, डर डर भएपछि उहाँ डर।
यस्तै अरू के के हुनसक्छ ट्रमास?
यो त एक्सट्रिम हो।
या। ए।
एक्ज्याक्टली ट्रमा, अरू कसैले दिएको ट्रमा। टिचरले, एकजना सिए हुनुहुन्थ्यो, चार्टर्ड एकाउन्टेन्ट, केही दिनपछि आएर मलाई भेट्नुभयो, होइन, र उहाँले के भन्नुभयो भने सर म क्लास 6मा हुँदाखेरि स्कुलमा हुन्छ नि नेपाली र इङ्ग्लिस को क्लासमा डिक्टेसनको लागि पढाउने, त्यो पढाउँदाखेरि मैले पढ्न सकिनँ। पढ्न नसकेपछि टिचरले मलाई एकदमै नराम्रोसँग गाली गर्नुभयो र म क्लास 6मा थिएँ। अब त्यो डरले म खुम्चेँ, डरले खुम्चेँ म बच्चा, कसैलाई भन्न पनि सकिनँ मैले, आमा बुवा कसैलाई पनि, म खुम्चेँ। अब त्यो टिचरलाई त्यसपछि यो बच्चालाई के इम्प्याक्ट पर्यो थाहा छ कि छैन पनि मलाई थाहा भएन, तर म चाहिँ खुम्चेको खुम्चै भएँ। सर मैले एसएलसी पास गरेँ, त्यो बेला एसएलसी पास गरेँ, सिए पास गरेँ, जबकि टफेस्ट होला सिए पास आउट गर्ने काम। ओहो हो, म त आइक्यानमा चार्टर्ड एकाउन्टेन्ट्सको लागि 15 पल्ट त्यहाँ गएको छु, हरेक 6-6 महिनामा पुग्छु, मैले चार्टर्ड एकाउन्टेन्ट्सहरू भेट्छु, उहाँहरूको ब्याक स्टोरी सुन्छु, यस्तो सफोकेटिङ हुन्छ उहाँहरूको होइन, उहाँहरूको हार्डवर्क सबै कुराहरू। त्यस्तो टफेस्ट एक्जाम उहाँले पास गर्नुभयो र पनि उहाँलाई बोल्न नआउने, नसक्ने। उहाँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन उहाँको एकदमै धर्मर थियो होइन। तर जब उहाँ कम्फर्टेबल हुनुभयो, साइन्स थाहा भयो, उहाँलाई रिलिज गर्दै गएँ मैले इमोसन्सहरू सबै कुराहरू गर्दै गएपछि उहाँले मनले जितेर बल्ल मलाई भन्नुभएको यो। I still remember the whole conversation. हेर्नुहोस् ल होइन, यस्तो मलाई आएर भन्ने त कति हुनुहुन्छ, कति हुनुहुन्छ, कति हुनुहुन्छ, कति हुनुहुन्छ होइन। कस्तो पारिदिन्छ हेर्नु न। उहाँ संसारको नजरमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो, संसारको नजरमा चाहिँ युएन एजेन्सिजमा काम गर्ने मान्छे हो, वेल अफ, घर गाडी बवाल सबै ठिक छ होइन, सामाजिक प्रतिष्ठा इज्जत सबै छ। समाजले हेर्दा उहाँ ब्याङ्कर हो, समाजले हेर्दा उहाँ डक्टर हो, इन्जिनियर हो, के हो के हो होइन। तर पर्सनल लाइफमा भित्र गएर हेर्दाखेरि यो विभिन्न खालको एक्सपिरियन्सेस, ट्रमा, आमा बुवाको बोली, ब्रट अप, मैले त यस्तो यस्तो भेटेँ कि के भन्ने। एकजना आउनु भएको थियो पूर्वबाट होइन, आमा बुवाले माया त आफ्नो सन्तानलाई नगर्ने होइन, तर कहिलेकाहीँ अनोइङली उहाँको भाषामा भन्ने हो भने टक्सिक पेरेन्ट्स भइदिनुहुन्छ र त्यसले मान्छेको पोटेन्सियललाई सुजिता म्याम यो लेभलमा ह्याम्पर गर्छ कि आमा बुवालाई कहिले आइडिया पनि हुँदैन, मेरो कारणले गर्दा मेरो बच्चा कुन केबाट गुज्रिरहेछ भन्ने। 3जना दिदीबहिनी हुनुहुन्थ्यो।
ओके।
म त हेर्नु न, म त यो 6.5 वर्षमा मैले एउटा ठुलो युनिभर्सिटीबाट ह्युमन बिहेभियरमा वा केमा पिएचडी गरेँ जस्तो भएको छ मलाई त, फिलिङको लेभलमा चाहिँ। त्यो फरक फरक मान्छे, फरक फरक ट्रमा, फरक फरक लाइफ, बाफ्रे कस्तो कस्तो के के भन्ने के के भन्ने होइन। रुने सेसनमा डाको छोडेर, डाको छोडेर रुने, होल सेसनै डिस्टर्ब भयो।
हो, यो अगाडि गएर बोल्न नसक्नु कति सानो समस्या जस्तो देखिन्छ,
देख्दा बोल्न नसक्नु देखिन्छ, तर सर्फेसभित्र के कुराले साइकोलोजिकल सिफ्ट भनिरहेको छु नि मैले सुरुदेखि, यही हो, यही हो। ट्रमा छ भने रिलिज गरिदिनु पर्यो, ब्याड एक्सपिरियन्सेस छ भने त्यसलाई ठिक पारिदिनु पर्यो होइन। नोसन छ, जस्तै हजुरले बोल्दा बोल्दै बिगारिदिनु भयो स्टेजमा र म अडियन्सको रूपमा बसिरहेको छु भने मलाई झस्स के पर्ने रहेछ भने ओहो यो बोल्ने भनेको त डरलाग्दो काम हो, म सक्दिनँ, म जानु हुँदैन, अब म कहिले पनि जान्न। मैले त्यो कन्क्लुजन निकालिदिएँ क्या मेरो माइन्डमा। वा हजुरले एकदमै राम्रो बोल्नुभयो र सबैजनाले ताली बजाइदिए, एप्रिसिएट गरे, हजुरसँग आएर फोटो पनि खिचिदिए, अब मलाई के लाग्छ भने मनमा म पनि यस्तै हुनु पाएँ, एसपिरेसन्स बढ्यो यो केसमा चाहिँ। त्यही भएर भनेको कसैले बोल्दा कसरी बोलिदियो र त्यो हामीले कसरी हेऱ्यौँ, आमा बुवाले कसरी हुर्काउनु भयो, साथीभाइ हामीले कस्तो पायौँ, बुलीको शिकार हुनु परेको छ कि, स्कुलमा साथीहरू कस्ता थिए, क्लासमेट्स, टिचर्सहरू कस्तो हुनुहुन्थ्यो, हाम्रो के भयो अपब्रिङ्गिङ, ब्रटअप, सोसाइटीले हामीलाई के भनिराखेको छ, ए त सक्दैनस् है भनिरहेछ कि अब सक्दिनँ म, होइन। यो सारा कुराले हामीलाई जकडेर बाँधेर यो हात्तीलाई जुन नेल लाइन्छ नि सिक्री, त्यही हो।
एक्ज्याक्टली, चेन छौँ क्या हामी।
तर गुड न्युज के छ भने सुजाता म्याम, यो सबै चेन केही दिनमा केही घन्टामा हामीले सदाको लागि फुकालिदिन मिल्छ र हामी फ्री बर्ड भएर उड्न मिल्छ।
हामीले त्यो चेनलाई आइडेन्टिफाई गर्नु पर्यो, त्यसपछि त्यसका लागि के के हुन्छ आधारभूत हामीले पुरा गर्नुपर्ने कुराहरू, त्यो पुरा गर्दै जाँदाखेरि चाहिँ बेटर वेमा कम्युनिकेसन गर्न सकिन्छ। आजको यत्रो धेरै कुराकानीको निचोडबाट मैले यसो निकाल्दाखेरि चाहिँ एउटा कम्युनिकेसनले बेटर वे अफ कम्युनिकेसन भयो भने त्यसले एउटा साम्राज्य खडा गर्न पनि सक्छ, नराम्रो कम्युनिकेसन भयो भने सबै कुरा ध्वस्त गर्न पनि सक्छ।
यसको त बेस्ट एक्जाम्पल आइफोन हो नि। स्टिभ जब्सको ब्युटिफुल कम्युनिकेसन र प्रेजेन्टेसनले आइफोनलाई उहाँको डेथ भएको इयर्स एन्ड इयर्स पछि पनि ग्लोबली एउटा यस्तो ठाउँमा राखिदिएको छ जहाँ अरू मोबाइल ब्रान्ड पुग्न चाहन्छ।
अब अहिले हामीलाई एप्पल नाम कति प्यारो छ, तर इनिसियलमा एप्पल भनेर सोच्दाखेरि त अलिकति कमेडी नै हो नि त, होइन? बट अहिले अब हामीलाई एप्पल भनेको एउटा ब्रान्ड भइसकेपछि we are so much into that, होइन? हामीलाई मनपर्छ, ओहो भने जस्तो हुन्छ। तर यो भनेको ब्रान्ड भ्याल्यु भनेको चाहिँ आफैले क्रिएट गर्ने थ्रु कम्युनिकेसन रहेछ।
हो, कुनै पनि ठुलो ब्रान्ड, कुनै पनि ठुलो ब्रान्डले उसको एन्ड युजरसँग कसरी कम्युनिकेट गरेको छ, त्यसैमा ऊ ठुलो र सानो हुने हो। उसको सेल्स, उसको ब्रान्ड इमेज, उसको रेभेन्यू, सबै कुरा कम्युनिकेसनले फाइनल गर्छ क्या। त्यही भएर सुजाता म्याम, जस्तो हामीले स्कुल र कलेजले पब्लिक स्पिकिङ कम्युनिकेसन्स कम्पलसरी राख्नुपर्छ भनेर मैले जता पनि भनिराखेको छु, यो त भयो भयो। कर्पोरेट वर्ल्ड यसको बारेमा कम कुराकानी गरिएको छ। जस्तै एउटा इन्सुरेन्स कम्पनीले आफ्नो एजेन्सी फोर्सलाई, एजेन्सी म्यानेजर्सलाई, स्टाफलाई, ब्रान्च म्यानेजर्सलाई र अप्पर लेभल म्यानेजमेन्ट टिमलाई यदि प्रपर पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्समा ग्रुम गरिदिने हो भने त्यो इन्सुरेन्स कम्पनीको बिजनेस स्केल गर्छ।
ट्रु।
यदि एउटा ब्याङ्कले रिसेप्सनमा बस्नु भएको स्टाफदेखि सिइओसम्मलाई ग्रुम गरिदिने हो भने ब्याङ्कको प्रफिटेबिलिटीमा डिफ्रेन्स क्रिएट हुन्छ। कर्पोरेट वर्ल्ड, गाडी, बाइक, जे जे छ अन्य अन्य प्रडक्ट्सको, यदि उहाँहरूले आफ्नो सेल्स टिमलाई पब्लिक स्पिकिङ र कम्युनिकेसन्सले इक्विप्ड गरिदिनु भयो भने वा अफिसमा काम गर्ने स्टाफलाई गरिदिनु भयो भने कहाँबाट कहाँ पुग्छ बिजनेस। हस्पिटल र होटेलमा जहाँ चाहिँ हस्पिटालिटी सबभन्दा अगाडि आउनुपर्छ, हो, होटेल र हस्पिटल जहाँ हस्पिटालिटी सबभन्दा अगाडि आउनुपर्छ, यदि त्यहाँको स्टाफलाई हामीले पब्लिक स्पिकिङ र कम्युनिकेसन्सले इक्विप्ड गरिदियौँ भने होटेलको ट्रान्ज्याक्सन्स वर बिजनेस र हस्पिटलको सर्भिस कहाँबाट कहाँ पुग्छ, अनम्याच्ड हुन्छ, अनम्याच्ड हुन्छ। अब नेपाली कर्पोरेट वर्ल्डमा पब्लिक स्पिकिङले कति ठाउँ पाइराखेको छ, अब यो हेरौँ। यदि छैन र कसैले हामीलाई हेरिराख्नु भएको छ भने kindly think about it, not for me, not for any communication or public speaking trainer, but for themselves.
Exactly, true. स्कुलबाट नै सुरु हुनुपर्ने होइन र भने ग्रेड 1, 2, 3, 4 कम्युनिकेसनको लेभल बिस्तारै बेसिक होइन, त्यसपछि इन्टरमिडिएट, त्यसपछि एडभान्स लेभलसम्म त ऊ ब्याचलर्स मास्टर्स पढुन्जेलसम्म उसको अटोमेटिकल्ली एडभान्स हुनुपर्ने होइन। किनभने यो त यस्तो कुरा हो कि उसले साथीसँग कसरी बोल्नुपर्छ भनेर पनि एउटा बच्चाले जान्न जरुरी छ कि त्यो कुरा सिकाइँदैन। Because I remember कि हामी स्कुल पढ्दाखेरि त्यस्तो सिकाइन्न थियो। अब अहिले अलिकति बुझेको भएर हामी आफ्नो बच्चाहरूलाई सिकाउन कोसिस गर्छौँ, तर अझै पनि कम्युनिकेसनको राम्रा राम्रा स्कुल्सहरूमा पनि रेगुलरली होइन, कहिलेकाहीँ बोलाएर वर्षमा एउटा सेसन, एउटा 1000-1500जना विद्यार्थी भएको ठाउँमा त्यो विद्यार्थीले वर्षमा एउटा सेसन पाउला कुनै
त्यो त विधि टार्न जस्तो भयो, त्यसले काम गर्दैन, त्यसले काम गर्दैन।
हो, त्यसले काम
के गर्नु पर्यो भने हाम्रो स्कुल र कलेजको जुन कोर्स छ र त्यसले जुन ग्राभिटी पाइरहेछ नि स्कुल र कलेजमा, यसमाथि नै पुनर्विचार गर्नुपर्छ। पहिलो कुरा, सरकार नयाँ छ, अलिकति बलियो छ, शिक्षा मन्त्रीले केही राम्रो काम र सरकारले केही राम्रो काम इनिसियल डेजमा गर्न खोजिराखेको देखिन्छ। गहिरोसँग यसमा विचार गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, शिक्षाको एक मात्र उद्देश्य हो विद्यार्थीलाई जीवनको लागि तयार पार्नु। र जीवनको लागि तयार पार्ने हो भने जीवनको लागि जे कुरा चाहिन्छ नि त्यो स्कुल र कलेजमा दिइनुपर्छ। जीवनको लागि चाहिने हो स्वास्थ्य, स्वास्थ्यको बारेमा स्कुलमा कोर्स हुनुपर्छ। Money generation, wealth creation बच्चालाई सिकाउनुपर्छ। जीवन स्किलले चल्छ। 3 देखि 5 स्किल मिनिमम बच्चाको इन्ट्रेस्टको आधारमा उसलाई स्कुलमै सिकाइनुपर्छ। भाषा जसले माइन्डको फङ्सनलाई चेन्ज गरिदिन्छ र संसारभरि पुग्नलाई उसलाई कम्युनिकेट गर्न हेल्प गर्छ। कम्तीमा पनि 6वटा भाषा सिकाइनुपर्छ हरेक नेपालीलाई स्कुलमै। ट्राभल, क्लासरुमभन्दा बाहिर म्याक्सिमम् ट्राभल गराउनुपर्छ।
मैले एक दिन मेरो छोरीको स्कुलमा, म्याम, यदि छोरीलाई क्लास पठाउने कि पोखरा घुम्न लाने भनेर चुज गर्नु पऱ्यो भने चाहिँ म पोखरा लान्छु है भनेको म्यामहरू हाँस्नुभयो क्या, उहाँहरू हाँस्नुभयो, होइन? तर त्यो रियालिटी पनि हो। If I have to choose one, I take my daughter to Pokhara, होइन? सो ट्राभल, एक्सटेन्सिभ ट्राभल गराउनु पऱ्यो, कोलाबोरेसन, कम्पिटिसन हटाइदिनु पऱ्यो। के को फर्स्ट, सेकेन्ड, थर्ड केही हुँदैन, लाइफलाई हेल मात्र पारिदिन्छ त्यसले। बच्चाको चाइल्डहुड लान्छ, बच्चाबाट ह्युम्यानिटी खतम पार्छ, बच्चालाई जेलस, एन्भियस फिल गराउन थाल्छ, होइन? बच्चालाई प्रेसर बिल्ड गरिदिन्छ, बच्चाले आफ्नो दिमाग क्रिएटिभिटी खतम पारिदिन्छ, बच्चाको ह्युम्यानिटी खतम भएर जान्छ। भनेको म फर्स्ट हुनलाई मैले अरू बाँकीलाई मभन्दा तल झार्नुपर्छ भन्नेतिर जान्छ। अब यो हटाउनु पर्यो, एक्सेलेन्सको लागि लिएर जानु पर्यो। फर्स्ट सेकेन्ड होइन, एक्सेलेन्सको लागि उसको इन्ट्रेस्टको एरियाको क्राफ्टमा उसले एक्सेल गर्नु पर्यो, जसले सोसाइटीलाई कन्ट्रिब्युट गर्न सकोस् in a big way, in a big way, होइन? यसको लागि चाहिँ हामीले बच्चालाई प्रिपेयर गर्नु पर्यो। अब यसको लागि चाहिने मेबी एआई समयअनुसारको कुरामा, होइन? वा अरू केही योग, ध्यान, प्राणायाम, यो सबै कुराहरूमा, होइन? यतापट्टिको कामहरूलाई चाहिँ हामीले मेबी यसको पर्सेन्टेजलाई बढाउँदै लिएर जानुपर्छ। यसमा स्कुल पनि बाध्य छ, एउटा कोर्स छ, पुरा गर्नुपर्छ। पेरेन्ट्सले पनि मार्क्स आएन भनिदिन्छ, स्कुललाई पनि प्रेसर छ, म बुझ्छु। पेरेन्ट्स पनि अवेर भइदिनु पर्यो, बच्चाको त विचार आफ्नो हुँदैन, स्कुल अवेर भइदिनु पर्यो र पेरेन्ट्स र स्कुलभन्दा माथि स्टेट हुन्छ। सो स्टेटले नीतिगत तहमै यसलाई मिलाइदिने हो भने अबको 5, 10 इयर्स, 20 इयर्स, 15 इयर्समा हामी कस्तो देश बनाउन चाहन्छौँ भन्ने कुरा नि कस्तो नागरिक निर्माण गर्छौँ भन्ने कुराले निर्धारित गर्छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ भनेर सङ्गीत सम्राट स्वर्गीय गोपाल योन्जनले आफ्नो गीतमा भन्नुभएको छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ। त्यही भएर नेपाली बनाउने हो भने चाहिँ स्ट्रङ will पावरको, कन्फिडेन्सको, क्रिएटिभ ह्युम्यानिटी सहितको ब्युटिफुल मान्छे तयार पार्ने हो भने चाहिँ पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल्स लगायतका सम्पूर्ण स्किल्स, सफ्ट स्किलमा यसलाई राख्नुपर्छ र यसरी गऱ्यौँ भने 5, 10, 15, 20 इयर्समा Nepal is going to be a different country.
Amazing, कस्तो राम्रो कुरा आयो। अब हामी ऱ्यापिड फायर राउन्डमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको एकदम सर्ट आन्सर।
Please, please. Excited छु म।
कम्युनिकेसन भनेको के हो, कला कि विज्ञान?
दुइटै।
एउटा चुज गर्नुपर्छ।
दुइटै।
फर्स्टमा एउटा चुज गर्नुपर्छ यसमा।
हो र? यो त गाह्रो भयो नि त, यो एउटा हटाइदिन साथै फेरि राम्रो कम्युनिकेसन नै हुँदैन।
होइन, सुरुमा के इम्पोर्टेन्ट छ त्यो भन्दैछु नि त।
अब विज्ञान नै भनौँ न यसलाई सुरुवात गर्दाखेरि चाहिँ।
डेटा कि इमोसन्स, हजुरको रोजाइ कुन हो?
इमोसन्स।
मौनता कमजोरी हो कि शक्ति?
डिपेन्ड्स।
एउटा चुज गर्नुपर्दा?
शक्ति कि
कमजोरी?
हुन त यसलाई कहाँ प्रयोग गरिन्छ त्यसमा फरक पर्छ, होइन? यदि मौन भएर कसैको अत्याचार सही हो भने त्यहाँ कमजोरी भयो। तर कतिपय यस्तो सर्टेन सिचुएसन आउँछ जहाँ मौन बसिँदाखेरि हजुर बोल्ने भन्दा धेरै शक्तिशाली हुनुहुन्छ। अब यसलाई के भनौँ म?
शक्ति।
ठिक छ, शक्ति।
सबैभन्दा गाह्रो काम अरूलाई बुझाउनु कि आफैलाई बुझ्नु?
आफूलाई बुझ्नु।
एउटा झुट जसले कसैको मन दुख्दैन भने, होइन, त्यो बोल्नु सही हो कि गलत?
कसैको मन दुख्दैन भने ठिकै छ, व्यवहारमा कहिलेकाहीँ हामीले यस्तो पनि गरिरहेको हुन्छौँ।
राजेश पाण्डेलाई सबैभन्दा बढी डर के कुरासँग लाग्छ?
डर? मलाई डर के कुरासँग लाग्छ? डर के कुरासँग लाग्छ त मलाई? ओहो, मैले आफूभित्र फर्केर हेरिनँ कि क्या हो यो विषयमा चाहिँ। धुवाधार बोलिरहेको हुन्छु नि त। छोरीसँग? मान्छे मान्छे भन्न पाइन्छ?
ठिक छ, मजाले।
पाइन्छ छोरीसँग?
सम्बन्ध टिकाउन सबैभन्दा बढी के चाहिन्छ, प्रेम हो कि स्पष्टता?
यहाँ पनि दुवै भन्न त पाइँदैन होला।
पाइँदैन, एउटा चुज गरौँ न।
प्रेम।
इन्टरनेट बिना एक हप्ता सजाय हो कि वरदान?
मेरो लागि वरदान हो।
एक शब्दमा सफलतालाई भन्नु पर्यो भने?
फ्रिडम।
हजुरको लागि परिवार के हो?
भरोसा।
हजुरलाई चिया मनपर्छ कि कफी?
दुवै खान्न, खानु पर्दा चिया नै।
हजुरलाई आफ्नो पास्टमा चाइल्डहुड अथवा युवा अवस्थामा गएर केही कुरा सुधार गर्ने मौका मिल्यो भने के सुधार गर्नुहुन्छ आफूले गरेको केही कर्महरूमा?
केही पनि गर्दिनँ, केही पनि गर्दिनँ। I'm very happy.
हजुरलाई हजुरको स्ट्रेन्थ के हो जस्तो लाग्छ?
मेरो स्ट्रेन्थ?
सबैभन्दा पावरफुल या।
मेरो इन्टेन्सन ठिक छ जस्तो लाग्छ क्या मलाई। नियत, मलाई नियतले नै यहाँसम्म लिएर आएको। मेरो नियत ठिक छ। म एक्लै बस्दाखेरि पनि आफूलाई हल्का पाउँछु क्या। मेरो इन्टेन्सन चाहिँ मेरो मेबी सबभन्दा राम्रो स्ट्रेन्थ होला।
विकनेस, एउटा विकनेस?
विकनेस त टाइमसँग फेर फरक परिरहेको हुन्छ, होइन? म कहिलेकाहीँ ओभर सेयर गरिदिन्छु क्या मलाई मन परेको मान्छेहरूसँग। त्यो मेबी मैले करेक्ट गर्नुपर्छ कि मेरो वाइफले मलाई यसमा गाली गरिरहेको हुन्छ। भनिदिन्छु क्या म खरर अब मन परेपछि त्यो चाहिँ मैले म अलिकति त्यो अलिकति मैले ओभर सेयर नगर्ने हो कि।
कुरा मिलेपछि, भाइब मिलेपछि। आजको हाम्रो कार्यक्रमको अनुभव कस्तो रह्यो? यो पनि छोटोमा।
ब्युटिफुल। मैले कतिपय कुराहरू भन्छु भन्ने नै थिएन, त्यस्ता कैयन कुराहरू आज तपाईँले डिग गर्नुभयो। जसले हामीलाई यो पडकास्ट हेरिराख्नु भएको छ, उहाँहरूलाई डेफिनेटली पब्लिक स्पिकिङ कम्युनिकेसन्स सँगसँगै लाइफभित्र उहाँहरूको एप्लिकेसन्समा पनि यसले हेल्प गर्छ होला।
हो।
त्यो लाग्यो मलाई। मेरो माइन्डमा हिट गरेको चाहिँ आजको कन्भर्सेसनले यो हो, जुन कुरा मैले आफ्नो पर्सनल लाइफमा कसैलाई नभनेर अप्लाई गरिराखेको थिएँ, त्यो कुरा पनि क्वेसनको रूपमा आयो आज र त्यो मैले सेयर गर्ने मौका पाएँ, होइन? मेबी म जुन स्टेजमा छु वा जस्तो पर्छ जीवनमा, त्यस्तै परिराख्ने अरू पनि त थुप्रै हुनुहुन्छ होला नि। त्यो भएर उहाँहरूलाई कनेक्ट गर्छ होला यो कुरा, ए ए मलाई पनि यही भइरहेछ वा म यही फेजबाट अहिले गुज्रिरहेको छु भन्ने लाग्छ होला। सो यो कुराहरू सेयर गर्न पाउँदाखेरि चाहिँ I think आजको प्रोग्रामको राम्रो कुरा चाहिँ यो हो कि।
हजुर, अब हामी लगभग अन्तिममा छौँ। अब अन्तिममा हाम्रो आज कार्यक्रम अहिलेसम्म हेर्नुहुने दर्शकको लागि टिप्स स्वरूप आजको कार्यक्रम एउटा फुल प्याकेज भयो, त्योबाट लिन सक्ने केही कुराहरू पोइन्ट्समा जीवन उपयोगी भन्नुपर्दा हजुरले के के ट्याक्क पिक गर्नुहुन्छ?
म अडियन्सलाई नै हेरेर भनिदिन्छु, सबभन्दा पहिलो कुरा त सुजाता म्यामको यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
एकदम स्योर। Thank you so much.
सबभन्दा पहिलो कुरा। र एउटा कुरा चाहिँ याद गरिराख्नुहोस्, 2020 अनवर्ड्स, अहिले हामी 2026मा छौँ, 2020 अनवर्ड्स पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्सलाई संसारको नम्बर वान सफ्ट स्किल मानिन्छ र यदि यो संसारको नम्बर वान सफ्ट स्किल हो भने यो स्किल हामीसँग हुनै नै पर्छ। त्यसैले यदि कोही बुवाले हामीलाई सुनिराख्नु भएको छ, आमाले सुनिराख्नु भएको छ वा स्कुल स्टुडेन्ट्स जसले हामीलाई सुनिराख्नु भएको छ परिवारको, तपाईँसँग पनि यो स्किल हुनु पर्यो र फ्यामिली मेम्बर्स सबैजनासँग यो स्किल हुनुपर्ने भएकोले अब कुनै आइतबार नकुरेर तपाईँ जसले जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, नजिकै पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्स सिकाउने कोही गुरु, कोही ट्रेनर, कोही गाइड वा कुनै सेन्टर छ भने केही समय र केही पैसाको कुरा हो, इन्भेस्ट गर्नुहोस् आफूमा र यसको फाइदा चाहिँ जीवनभरि लिनुहोस्। र अझ सजिलोको लागि तपाईँले फेसबुकमा public speaking trainer in Nepal वा इन काठमाडौँ यस्तो केही गर्नुभयो भने आइ नै हाल्नुहुन्छ। उहाँहरूलाई कल गर्नुहोस्। कल गर्दाखेरि मेरो ट्रेनरले मास कम्युनिकेसन पढ्नु भएको छ कि छैन भनेर सोध्नुहोस्। उहाँ कम्युनिकेसन बिजनेसमै हुनुहुन्छ कि हुनुहुन्न यो पनि सोध्नुहोस्। उहाँले कति वर्षदेखि काम गरिराख्नु भएको छ यो पनि सोध्नुहोस् र यो ट्रेनिङ प्रोग्राममा मैले के पाउँछु यो पनि सोध्नुहोस् र मलाई कसरी सिकाइन्छ, त्यसको विधि, मेथड के हुन्छ यो पनि सोध्नुहोस्। यति पाँचवटा प्रश्नको उत्तर तपाईँलाई जुन प्लेटफर्मबाट सन्तोषजनक पाउनुहुन्छ, त्यहीँ जोइन गर्नुहोस्।
Thank you so much. आजको यो एकदम ब्युटिफुल कन्भर्सेसन र लास्टको यो इम्पोर्टेन्ट हाम्रो अडियन्सको लागि नोटिस भनौँ, नोटिसको लागि। हस्,
Thank you. Thank you so much, Sujata ma'am. Thank you so much. Thank you for your time. Thank you.
Thank you. यहाँले आजको हाम्रो एपिसोडबाट पक्कै पनि धेरै कुरा बुझ्नुभयो होला, सिक्नुभयो होला र आफ्नो जीवनमा पनि यहाँले यी चिजहरू अब मनन गर्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। र हाम्रो कमेन्ट बक्समा यहाँले आज सिक्नुभएको कुराहरू लेख्न नबिर्सिनु होला भन्न चाहन्छु म। आजको हाम्रो विशेष एपिसोडबाट म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट्ने बाचाका साथ। अन्त्यमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस्त, धन्यवाद।